जसको पाइला सुरु भयो धुलो र तापले भरिएको मधेसको भूमिबाट, जहाँ सङ्घर्ष, अभाव र सपना एउटै छतमुनि हुन्थे। सप्तरीको गाउँको एउटा साधारण परिवार, शिक्षक पिता र गृहिणी आमाको कोखबाट सबैभन्दा कान्छा छोरा जन्मिए चन्द्रकान्त। गाउँकै विद्यालयबाट प्रारम्भिक शिक्षा सुरु भयो। काठमाडौँ हुँदै जापान र त्यसपछि बेलायतसम्म अध्ययनले नै पुर्यायो। क्याम्ब्रिज युनिभर्सिटीबाट इन्फर्मेसन इन्जिनियरिङमा PhD पनि सकियो। विज्ञानका प्रयोगशालाहरूमा सूक्ष्म अध्ययन र प्रयोग गर्दै जाँदा प्रश्नहरू जन्मन थाले। के म केवल शरीर हुँ? के देश केवल सिमाना मात्र हो? उत्तर खोज्दै जाँदा राजनैतिक विद्रोहको आवाज जाग्यो। देशको विभेद, असमानता र पहिचानको सङ्कटले हृदयमा आगो बल्न थाल्यो। आम नागरिकका अधिकारका लागि बोल्ने, लेख्ने र लड्ने सङ्कल्प जन्मियो अनि देशले पायो एक सशक्त नेता, डाक्टर चन्द्रकान्त राउत अर्थात् सिके राउत। उहाँको नेतृत्वको जनमत पार्टी नयाँ चेतनाको राजनीतिमा उभिएको छ। सङ्घीय र प्रदेश संसदमा जनमतका सांसदहरू नयाँ सोच र चेतनाको आवाज बुलन्द बनाइरहेका छन्। राजनीति उहाँका लागि केवल शक्ति होइन, सेवा र परिवर्तनको कर्म हो। मात्र सत्ता होइन, उत्तरदायित्वको बाटो हो। केवल कुर्सी होइन, जनताको आशा बोकेको सङ्कल्प हो। केवल भोट होइन, जनस्तरको विश्वासको प्रतिबिम्ब हो। जनआवाज उठाउँदा भएका सङ्घर्षले डाक्टर राउतलाई अझ निखारेको छ। करिब 2 दर्जन पटक गिरफ्तारी, महिनौसम्म जेल, साङ्घातिक आक्रमण, भाँचिएको खुट्टा, तर प्रत्युत्तर फूल आन्दोलन। दमनलाई प्रेमको फूल दिँदै अघि बढ्ने साहस उहाँमा छ। सिके राउत राजनीतिक आशाका किरण मात्र हुनुहुन्न, उहाँको अन्तर्जगतको यात्रा अझै गहिरो छ। ओशोको नवसन्यासबाट दीक्षित उहाँ साधनाको जगतमा स्वामी आनन्द मैत्रेय हुनुहुन्छ। ध्यान, मौनता र आत्मबोधको निरन्तर यात्राका एक यात्रु। आँखामा बुद्धको मौनता, शब्दमा कबीरको सत्य, राजनीतिमा साहस र हृदयमा मुक्तिको अनन्त प्यास। उहाँभित्र बाँचिरहेका छन् एक वैज्ञानिक जो प्रश्नको उत्तर खोज्छ, एक नेता जो जनताको पीडामा मलम लगाउँछ र एक साधक जो मौनभित्र उत्तरहरू अनुभव गर्छ। डाक्टर सिके राउत जब लेख्न थाल्नुहुन्छ तब शब्दहरू शस्त्र बन्न पुग्छन् र विचारहरू विद्रोह। उहाँ लेखेर पनि लड्नुहुन्छ, अक्षर मार्फत पनि जगाइरहनुहुन्छ। बैरागदेखि बचावसम्म र मधेसको इतिहास सहित उहाँका करिब आधा दर्जन पुस्तक प्रकाशित छन्। द जोगिनी शोको यो विशेष श्रृङ्खलामा हामीसँग यही अद्भुत समागम हुनुहुन्छ, जहाँ विज्ञान ध्यानसँग कुरा गर्छ, प्रेम विद्रोहसँग अँगालिन्छ, राजनीति साधनासँग समाहित हुन्छ र ज्ञान मौन बन्छ। यहाँ प्रश्नहरू उठ्दैनन्, महसुस गरिन्छ। यहाँ वाद विवाद हुँदैन, अस्तित्वसँग साक्षात्कार हुन्छ।
इन्ट्रेस्ट भनेको चाहिँ सद्गुरुहरूको सामिप्यतामा आउनु, सान्निध्यतामा आउनु, उहाँहरूको ऊर्जालाई महसुस गर्नु, अनुभूति गर्नु, त्यसमै सीमित रहेको छ। त्यही भएर म गुरुहरू कहाँ जाँदा पनि खासै प्रश्नहरू मेरो पनि हुँदैन। मान्छेले प्रायः सोच्ने गर्छन् के सोध्ला भनेर, त्यस्तो केही हुँदैन मेरो पनि। अब त्यो तपाईँलाई मन परेको लाइन भयो, मेरो मन परेको लाइन पनि होला होइन। गीत बजेको छैन तर कानमा धुन छ, छुकर मेरे मनको किया तूने क्या इशारा, बदला ये मौसम लगे प्यारा जग सारा।
वाह!
म चाहिँ फर्केर बरु सन्यासी बन्न जान्छु भनेर मैले बुवालाई लेखेको पत्र होइन, किनभने मलाई चाहिँ यो खासै यहाँ के उपलब्धि होला जस्तो देख्दिनँ।
अँ, अँ।
अब बुबालाई यो कुरा चाहिँ एकदम अनौठो लाग्यो। म त अब यहाँको युनिभर्सिटी टपर थिएँ होइन, त्यति बेला मलाई बोध भयो होइन धेरै कुराको, त्यो जीवन के हो, कता हो, किन मान्छेहरू कता गइराखेका छन्, त्यो कुराको बोध त्यति बेलै मलाई भयो। मैले त्यति बेलादेखि डायरी मेन्टेन गर्छु र त्यो डायरीमा के लेखेको हुन्छ भन्दाखेरि, एक दिन मात्रै बाँच्यो भने मैले के के गर्नु छ, 7 दिन मात्रै बाँच्यो भने के के गर्नु छ, हैन, 3 महिना बाँच्यो भने के के गर्नु छ र 5 वर्ष बाँच्यो भने के के गर्नु छ।
ए। ए
हिजो मात्रै आफ्नो जिम ट्रेनरले पनि बोलाएको थिएँ। त्यो किन भन्दाखेरि त्यो डाइनामिक मेडिटेसन उनीहरूले जिममा पनि इन्टिग्रेट गर्न सकुन् भनेर हो कि खासमा चाहिँ।
राजनीतिमा सबैभन्दा ठुलो चुनौती चाहिँ के लाग्यो हजुरलाई?
राजनीतिमा सबभन्दा ठुलो चुनौती भनेको चाहिँ आलोचना पचाउने क्या, अरूले जे जति भने पनि के मतलब नराख्ने बानी हुनुपर्छ, नभए त राजनीति गर्न सकिँदैन।
प्रणाम।
सुरु पहिलेदेखि
हामीले दर्शन गऱ्यौँ मन्दिरमा, ओशो तपोवनमा चिटिक्क परेको शिवपुरी बाबाको मन्दिर छ।
यो इन्टरभ्यूको पार्ट हो होइन?
हो
ए होइन होला।
हो बाबा।
ए मैले त अहिले सुरु भएकै छैन भनेको।
खासमा नि तपाईँलाई सोध्ने मसँग केही प्रश्न पनि छैन, तपाईँलाई सोध्न सक्ने प्रश्न गर्ने सक्ने आँट हिम्मत पनि छैन मसँग। तपाईँले बोलेको सुन्ने मात्रै हो, बिच बिचमा अलिअलि थपथाप।
त्यो त हामी पनि धेरै अप्ठ्यारो परिस्थितिमा छौँ। अब तपाईँसँग प्रश्न छैन, मलाई पनि बोल्नुपर्ने खासै केही विषयवस्तु छैन। त्यही भएर हामी अब आध्यात्मिक भाषामा कतै शून्यतातिर त जाँदै छैनौँ भनेर पनि भन्न सकिएला कि हामी त्यत्तिकै गफ गरौँ न, के छ र।
सत्सङ्ग गर्ने हो। मैले चाहिँ प्राय जोगिनी सोमा मसँग धेरै प्रश्न भएर अथवा मैले जानेका कुराहरू भन्नुभन्दा नि मलाई एकदमै सत्सङ्ग गर्न मन लाग्छ र जोसँग मलाई कुराकानी गर्न मन लाग्छ, जसको सत्सङ्गबाट मेरो आत्मा खुसी हुन्छ, आनन्दित हुन्छ, त्यस्ता व्यक्तिहरूसँग चाहिँ मैले कुराकानी गर्ने गरेकी छु।
आफ्नो
त्यस कारणले मसँग प्रश्नका चाङ लिएर बस्ने अहिलेसम्म गरेको छैन। खासमा गर्नुपर्ने हो, तर सत्सङ्ग गर्न बस्ने भएको हुनाले।
हो हो। मेरो पनि प्राय त्यस्तै छ। मैले त आफ्नो एउटा सुरुमा सन्यास लिनुभन्दा अगाडि जुन लेखेको थिएँ नि, मधुशालाका ती गुमनाम पारखी, त्यसमा पनि तपाईँले अब खोलेर हेर्नुभयो भने त्यही कुरा व्यक्त गरिएको छ।
हो, हेरेको छु। हो हो।
अब धेरैले सोध्छन् कि प्राय गुरु कहाँ जाने भनेकै चाहिँ प्रश्न सोध्नलाई होइन, जिज्ञासा मेट्नलाई होइन, विभिन्न कुराहरू अस्तित्वकै बारेमा प्रश्न वा आफूले नबुझेको कुरामा प्रश्न गर्ने वा आफ्नो समस्या राख्ने। अब त्यस्तो चाहिँ मेरो पनि रहेन खासमा, र मैले त्यहाँ पनि अभिव्यक्त गरेको छु कि अब कुनै जमाना थियो जति बेला प्रश्नै प्रश्नहरू थिए होइन, तर अहिले पनि अब यस्तो होइन कि अब सबै उत्तर पाइसके भनेर चाहिँ होइन, वा एकदम पुरा ज्ञानै प्राप्त भयो अब जान्नुपर्ने केही बाँकी छैन भनेर पनि होइन। तर कस्तो छ भन्दाखेरि त्यसको प्रयोजन चाहिँ अहिले त्यति धेरै रहेन, किन जान्नुपर्ने कुराको सीमितता छैन होइन, र त्यो असीमित भएको हुनाले त्यसको प्रयोजन अहिले देख्दिनँ म खासै।
र त्यही भएर पनि मेरो पनि अहिले अलिकति इन्ट्रेस्ट भनेको चाहिँ सद्गुरुहरूको सामिप्यतामा आउनु, सान्निध्यतामा आउनु, उहाँहरूको ऊर्जालाई महसुस गर्नु, अनुभूति गर्नु, त्यसमै सीमित रहेको छ। त्यही भएर म गुरुहरू कहाँ जाँदा पनि खासै प्रश्नहरू मेरो पनि हुँदैन। मान्छेले प्रायः सोच्ने गर्छन् के सोध्ला भनेर, त्यस्तो केही हुँदैन मेरो पनि। र त्यो मामलामा मलाई लाग्छ हामी दुवैजनाको उस्तै अवस्था छ कि जस्तो मलाई लाग्छ।
हो, त्यही त, मेरो पनि बच्चादेखि म गुरुको सत्सङ्गमा, गुरुको सान्निध्यमा बस्दै आइरहेँ। मेरो प्र्याक्टिस के भयो भने उहाँहरूको सान्निध्यमा बसेर, साइलेन्स बसेर उहाँहरूको ऊर्जा ग्रहण गर्ने र उहाँहरूलाई सुन्ने। अनि त्यही प्र्याक्टिस स्वरूप आश्रममा छु, आश्रममा पनि त्यही नै हुन्छ। नर्मल्ली खासै धेरै कुराकानी गर्ने, बोल्ने भन्दा पनि यहाँको ऊर्जाहरू लिने, ध्यान साधनामा डुब्ने, मौनमा रहने त्यो अवस्थाहरू धेरै भएको हुनाले अनि कहिलेकाहीँ चाहिँ मलाई एकदम अक्क न बक्क हुन्छु कि मलाई के बोल्ने भनेर। अनि कति धेरै मान्छेहरूबाट बोल्नुपर्ने हुन्छ, अनि मलाई बोलिराख्ने त्यो ह्याबिट नहुँदा चाहिँ अलिक गाह्रो हुने रहेछ।
गाह्रो हुन्छ। त्यसो भए हामी यसो गरौँ त, हामी चाहिँ अब मेरो पृष्ठभूमि पनि अलिकति जान्ने मन होला र त्यो कुरा मलाई लाग्छ त्यही लेखमै अभिव्यक्त गरिएको छ। त्यही लेख निकालेर भए पनि हामी त्यसकै वाचन गर्दा पनि भयो अलिअलि होइन?
हो, एकदम राम्रो। हो, मसँग छ, हो, एकदमै।
तपाईँसँग छ होला? सुरुवात तपाईँ गर्नुहोस्, पछि म पनि आवाज।
सुरुवात म गर्छु। मलाई एकदमै मन परेको लाइन छ, मैले पहिला पनि मैले हजुरलाई भनेको थिएँ है, कस्तो राम्रो भनेर। एउटा म भन्छु ल, मलाई मन परेको। राजनैतिक जीवनको कारणले त्यसरी नै सामाजिक बहिष्कारमा परेको मान्छे म। त्यसैले केही समयसम्म आफन्तहरूको जन्म, विवाह र मृत्यु संस्कारमा समेत उपस्थित हुन सकिनँ। मिडिया, पत्रपत्रिका, राजनैतिक सामाजिक बैठक र कार्यक्रमहरूबाट मात्रै बहिष्कारमा परिन कि साथी सङ्गतिहरूबाट पनि टाढिएँ। मलाई पनि मन हुन्थ्यो म पनि कुनै बुद्धिजीवीको भेलामा जान पाए हुन्थ्यो, दुई चारवटा कुरा सुन्न पाए हुन्थ्यो। मलाई पनि लाग्थ्यो म पनि कुनै लिटरेचर फेस्टिभलमा, थिएटरमा जान पाए हुन्थ्यो। तर मेरै कारणले कसैलाई अप्ठ्यारो होस् भनेर मैले चाहिनँ। कसैको निजी जीवनमा दखल दिनु पनि उचित ठानिनँ। आश्रम, सन्तहरू समेत मेरो उपस्थितिले अप्ठ्यारोमा पर्ला भनेर टाढै बसे। यहाँसम्म कि अस्पताल र डाक्टरहरू समेत केही समयसम्म मबाट टाढै बस्नु परेको थियो। एकपटक एकजना प्रख्यात डाक्टर कहाँ उपचार गर्न जाँदा उहाँलाई साह्रै अप्ठ्यारो परेछ। उहाँले नचिनेको भनेर घन्टौँसम्म अभिनय गरिराख्नु परेको थियो। त्यही भएर पनि ओशो तपोवन जाँदा कसैलाई अप्ठ्यारो नपरोस् भनेर पनि मैले चुपचाप केवल हेरेर फर्किने गरेको थिएँ, सन्यासभन्दा पहिलाको सायद।
पहिलाको त्यसमै म अलिकति यसबाटै पढ्छु अलिकति। अब त्यो तपाईँलाई मन परेको लाइन भयो, मेरो मन परेको लाइन पनि होला होइन। यसमा चाहिँ राम्रो छ।
हुन त त्यो पुरै आर्टिकल एकदमै राम्रो छ, त्यो पुरै नै एकदम राम्रो छ, तर त्यसमध्ये पनि केही मन परेका लाइनहरू मैले टिपेको छु।
स्वामीजीले झन्झन मेरो जीवनबारे जिज्ञासा राख्दै जानुभयो। उहाँले मेरो आत्मकथा वैरागदेखि बचावसम्मको कुरा पनि निकाल्नुभयो। आफ्नो बारेमा नबोलेर बस्न सक्ने नदेखिएपछि संक्षिप्तमा आफ्नो वृत्तान्त बताएँ। ओशोसँग कसरी नजिकिएँ त्यो पनि भने। आफूले त्यति बेला जापानमा पढ्न जाँदा शून्यता बोध गरेर गेरु वस्त्र धारण गर्दै भारत भ्रमणमा निस्केको संस्मरण पनि गरे। गेरु वस्त्र धारण गरेर कहाँ जानुभयो? स्वामीजीले फेरि सोध्नुभयो। गन्तव्य थिएन, बस हिँडिरहेँ, गइरहेँ, भौतारिरहेँ। ठाउँ ठाउँ पुग्दै कन्याकुमारी, मदुरै, रामेश्वरमसम्म पुगेको सम्झना छ। साईबाबा आश्रममा पनि गएको थिएँ। तपाईँले साईबाबाले भेट्नुभयो त? वान टु वान भेटिन, उहाँ अगाडि बसेर प्रवचन सुने। ऋषिकेशतिर जानुभएको छ कि छैन? गएको छु, त्यहाँ परमार्थ आश्रममा बसेको थिएँ स्वामी चिदानन्द सरस्वतीजीकोमा। तपाईँको गुरु छैन? स्वाभाविक हो, तपाईँ जस्तो तीक्ष्ण र विद्वान व्यक्तिका लागि योग्य गुरु भेट्न गाह्रो छ, स्वामीजीले भन्नुभयो। सृष्टिमा एउटै पृथ्वीमा पनि के के कहाँ छन् भनेर हेर्न नसकेका हामी विद्वान, अझ एउटै परमाणुभित्र पनि के के कण छन् भनेर अझै यकिन गर्न नसकेको मेरो विद्वता, अनि 46.5 अर्ब प्रकाश वर्षको निरन्तर चलायमान परिधिमा के के होला भनेर के थाहा पाउने मेरो विद्वता, यो कस्तो विद्वता, यो कस्तो तीक्ष्णता। मनमा यसरी कुरा उठ्दा म अरूले राख्ने गरेको पूर्वाग्रहबाट पनि सतर्क भएँ। धेरैले पहिला नै के सोचिदिन्छन् भने यो मान्छे क्याम्ब्रिजबाट विद्यावारिधि गरेको, वैज्ञानिक भएको, देश विदेश घुमेको, यसले अरूलाई कहाँ गन्छ र, अरूलाई कहाँ मान्छ र। कतै स्वामीजी पनि अरू जस्तै पूर्वाग्रहबाट ग्रसित भई मेरो त्यो अहङ्कारलाई बीचमा ल्याउनु त हुन्न भन्ने शङ्का लाग्यो। मैले मौनता तोडेँ। मैले भेटेका प्रायमा गुरु नै पाएको छु। ओशो स्वयं मेरा मार्गदर्शक हुनुहुन्छ। पहिलो भेटमै म कसरी भनौँ कि म त्यस्तो अभागी एकलव्य हुँ जसको बुढी औँला माग्न समेत गुरु आएनन्, जसको जीवनकाल गुरु प्रतीक्षामै अनवरत बितिरह्यो, जसका आँखा अश्रुधाराको निरन्तर बहावका बीचमै आफ्नो गुरुका लागि टोलाइरहे, जसको भावना मौनतामै विस्फोटन भइरह्यो। स्वामीजीले बीचमै प्रश्न गर्नुभयो, ओशोको कुन किताब सबभन्दा बढी मनपर्छ? अष्टावक्र महागीतामाथिको टिप्पणी मुखबाट फुत्किहाल्यो।
अष्टावक्र महागीता।
सबभन्दा बढी कुन मनपर्छ भन्नु गाह्रो कुरा हो। ओशोका एक से एक मिठा, सरस र गहन किताबहरू छन्, तैपनि यसकै नाम अगाडि आउनको कारण अष्टावक्र महागीता स्वयं हो। त्यस पछाडि स्वामीजीले भन्नुभयो, तपाईँ कस्तो खालको मान्छे हुनुहुन्छ अब मलाई भन्नु परेन। तपाईँले अष्टावक्र महागीता चयन गर्नु स्वयं नै काफी छ। न त अष्टावक्र जस्तो गुरु, न त जनक जस्तो शिष्य कहिले कतै भए। त्यसपछि अष्टावक्र गीताको अनुवादको एक प्रतिलिपि मगाउनु भयो। त्यसको शुभकामना मन्तव्य उहाँले लेख्नु भएको रहेछ। त्यो भाग त्यहीँ पढेर उहाँले सुनाउन लगाउनु भयो। 12 वर्षे 8 ठाउँमा विकलाङ्ग रहेका अष्टावक्रका करिब 20 श्लोकले 3 मिनटभित्रै राजा जनकलाई पूर्णता बोध गराउने चमत्कारिक ग्रन्थको विषयमा उहाँको सन्देशमा चिन्ता पनि झल्किन्थ्यो। आफ्नो वैज्ञानिक क्वान्टम फिजिक्स दृष्टिकोणबाट व्याख्यान साक्षात्कार गर्ने योजना समेत उहाँलाई सुनाए। उहाँ गदगद हुनुभयो। त्यसपछि जति बेला हामी गुरुसँग छुट्टी राखेका हुन्छौँ त्यहाँबाट, त्यस पछाडिको कुरा चाहिँ म यहाँ लेखेको छु। त्यहाँबाट लुम्बिनीबाट आएपछि काठमाडौँ आएँ, काठमाडौँबाट अन्तर्वार्ता दिएँ होइन। र त्यसपछि यो खासमा त्यति बेला गाडीमै सोचिएको थियो कि यो चाहिँ, अनि त्यही सिन यहाँ डिस्क्राइब गरेको छ।
ए।
तुरुन्तै हरिया भरिया डाँडाहरूले घेरिए, वसन्तको आगमन भइसकेको रहेछ। बोट बिरुवामा नयाँ पालुवाहरू, सिमलका राताम्मा फुलहरू, सिन्धुलीतिर लम्केका नागबेली कालोपत्रे सडकहरू, तलतिर नदीमा सुस्तरी बग्दै गरेको हरियो पानी, खुला झ्यालबाट निहाल्दैछु। आँखा टोलाइरहेको छ, मनमा शून्यता छ, अनुहारमा अकरान प्रसन्नता छ, ओठमा मुस्कुराहट। गीत बजेको छैन तर कानमा धुन छ। छुकर मेरे मनको किया तूने क्या इशारा, बदला ये मौसम लगे प्यारा जग सारा।
वाह।
बासन्ती सुगन्ध बोकेर आएको हावा झ्यालभित्र जबरजस्ती छिर्दै मुहार सुमसुम्याउँदैछ। सिन्धुलीमा ओर्लेर केही बेर नदीको तीरमा रहेको एक शिलामा बसे। स्वामीजीले दिनुभएका किताबहरूमध्ये कुन पढौँ कुन पढौँ भयो। पुनः अष्टावक्र की आजकी राजनीति। पातलो नै पहिला सिद्ध्याउँ भनेर पछिल्लो नै पढ्न थालेँ र त्यहीँ सिद्ध्याएँ। बाटोमा एक ठाउँमा खाजा खान रोकिएँ। इन वन्डर विथ ओशोका केही सुरुवाती पाना पढेँ। पढु पढु भयो। घर फर्केदेखि लोन सिकर मेनी मास्टर पढेँ। एउटा प्रश्न प्राकथनमै तेर्स्याइएको छ, यस्तो लाग्छ मेरै लागि लेखिएको हो। प्रश्न, म बुद्ध, रामकृष्ण र गुरुजिएफको अनुयायी हुँ। यदि म नवसन्यास ग्रहण गरेँ भने के उहाँहरूसँग धोका हुने छैन? र यो चाहिँ मैले त्यति बेला सन्यास लिएको थिइनँ, मेरो प्रथम भेट स्वामीजीसँग भएको थियो र त्यसो अगाडिको कुरा हो खासमा। र त्यो भएर यो प्रश्न चाहिँ एकदम अर्थपूर्ण छ खासमा। यसको उत्तर खोज्नेका लागि उत्तर चित्त बुझ्दो छ। मेरो प्रयोजन दुर्भाग्यले उत्तरसँग अब रहेन। दोस्रो प्रश्न पुस्तकको उत्तरार्धतिर छ। गान्धीजी मेहर बाबा वा रमन महर्षिको ठुलो प्रशंसक रहे पनि उनलाई कहिले किन भेटेनन्? आश्रमकै छेउबाटै गए पनि किन दर्शन गरेनन्? विश्वविख्यात मनोवैज्ञानिक कार्ल युङ समेतले भारत भ्रमणमा रमन महर्षिलाई भेट्नबाट किन परहेज गरे? यो प्रश्नलाई पुनर्व्यक्त गर्न सकिन्छ। आखिर आश्रमहरू गएर पनि म स्वामीजीहरूलाई किन भेट्दिनँ, किन कुरा गर्दिनँ? र तपाईँले यसको उत्तर अलिकति पढ्नुभयो होइन, राजनीतिक कुरा चाहिँ होइन,
कति प्रश्नहरू त स्वामीजीले नै सोध्नु भएछ हजुरलाई, होइन?
सोध्नु भएको छ, त्यही त। अनि दोस्रो, त्यही भएर म दोस्रोको मात्रै जान्दैछु। दोस्रो प्रश्न, मसँग प्रश्न छैन।
कुनै जमाना थियो मसँग प्रश्नै प्रश्नहरू थिए, जिज्ञासा नै जिज्ञासा थिए, तर अब छैन। ज्ञान पाइसके जान्न केही छैन भन्ने पनि होइन, तर जान्ने कौतूहलता रहेन वा जान्ने प्रयोजन नै रहेन। के जान्ने, कति जान्ने, के को लागि जान्ने, आध्यात्मिक गुगल बन्ने कि सैद्धान्तिक बहस गर्ने, दुइटैमा मेरो चासो रहेन। त्यसो भए म किन भौतारी राख्छु, यताउता आश्रम किन चहारी राख्छु, यो मन्दिर, त्यो मस्जिद, त्यो गुम्बा किन गइराख्छु? के मलाई ज्ञानको प्यास छ र म ज्ञानको खोजीमा छु? के मेरो मन अशान्त छ र म शान्तिको खोजीमा छु? के मेरो जीवन दुःखपूर्ण छ र म सुखको खोजीमा छु? यसमध्ये कुनै कुरामा म हो भन्न सक्दिनँ। यसको उत्तर जटिल छ भन्ने पनि होइन। त्यसको विपरीत यसको उत्तर अति सरल छ। Just because I feel good, मलाई राम्रो लाग्छ त्यति हो। Just to be with them, केवल सान्निध्यताको लागि। विचित्र किसिमको आनन्दको अनुभूति हुन्छ जुन शब्दमा भन्न सक्दिनँ र जुन जुन ठाउँमा मलाई त्यो अनुभूति हुन्छ त्यहाँ म पटक पटक पनि जान्छु। जो जोसँग मलाई त्यो अनुभूति हुन्छ उसको सान्निध्यता पाउने चेष्टा गर्छु। सान्निध्यता प्रश्नको उत्तरभन्दा अगणित आनन्ददायक लाग्छ। कुनै पनि मान्छेले आफ्नो राम कहानी 1000 पृष्ठमै लेखेर किन नदेओस्, त्यसमा त्यति अनुभूति म पाउँदिनँ जति उसको आँखामा देख्छु, जति एक स्पर्शमा अनुभव गर्न सक्छु। र म पनि आफूलाई शब्दमा व्यक्त गर्न दिनानुदिन अर्थहीन वा असमर्थ बुझ्छु। मलाई कुनै गुरुसँग कुनै प्रश्न छैन। दुर्भाग्यले ज्ञानको कुनै पिपासा रहेन, तर चरम प्यास छ सद्गुरुको सान्निध्यताको, स्पर्शको, दृष्टिको, सम्मा वरिपरि झुम्मिने सायद कुनै परवाना जस्तो। म पनि चाहन्छु गुरुहरूको, महात्माहरूको, महर्षिहरूको त्यो सान्निध्यताको अवसर मलाई प्राप्त भइराखोस्। गोरेटोको कुनै पिपल चौतारीमै भए पनि झम्का भेट भइराखोस्, पलभरका लागि भए पनि आँखा परोस्, बस वा मेलाकै भिडमा भए पनि अपरिचित नै सम्झेर भए पनि स्पर्श होस्, उहाँहरूको माया, स्नेह, सहृदयताको अनुभूति गरिरहन पाऊँ। कुनै प्रश्न छैन, कुनै उत्तरको अपेक्षा छैन, रहोस् भने केवल सान्निध्यता, सत्सङ्ग। कतिलाई लाग्दो होला यतिका सोच्ने मान्छे किन ससाना कुरामा अल्झिराख्छन्, किन वैराग्यको पथमा हिँड्दैनन्, कसरी सांसारिक मृगतृष्णा पछाडि अझै छन्। हर पतंग जानती है कि एक दिन कचरे में जाना है, लेकिन उससे पहले उसे आसमां छूना होता है।
वाह।
यसमा छूकर दिखाना है, मलाई मन नपरेर छुना होता है राखेको छु। यसमा सुरुमा के हुन्छ भन्दाखेरि हर पतंग जानती है एक दिन कचरे में जाना है, लेकिन उससे पहले उसे आसमां छूकर दिखाना होता है। पहिला लेखिएको थियो ओरिजिनल भर्सनमा, तर मैले यहाँ चाहिँ छुना होता है लेखिदिएँ। यसमा छूकर दिखाना है मलाई मन नपरेर छुना होता है राखेको छु। कसलाई देखाउनु छ र? देखाउनकै लागि कहाँ बाँच्नु छ र? देखाउनु त चङ्गा उडाउनेमा कर्ताको मनसाय झल्काउँछ। साक्षी मन उडाउने मान्छेकै भए पनि पर बसेर चङ्गा उडाएको र उडेको देख्छ, मुक्त भएर देख्छ, साक्षी भएर देख्छ। आखिर साक्षी मन त न कर्तासी न भोक्तासी मुक्त एवासी सर्वदा न हो। अनि चङ्गा काटिए त्यस पछाडि मान्छे दगुरेको पनि देख्छ, जीवन डोरीमा अर्को चङ्गा बाँधिएको पनि देख्छ र चङ्गा उडेकोमा आनन्दित कर्ता पनि देख्छ, तर सबै साक्षी भावले।
वाह, दामी दामी।
यो चाहिँ त्यति बेलाको, यो चाहिँ सन्यास लिनुभन्दा अगाडिको मेरो अनुभूति थियो स्वामीजीलाई भेटेपछि। र त्यस पछाडि नै मैले चाहिँ यहाँ मिस्टिक रोज चाहिँ आएँ र मिस्टिक रोजमा चाहिँ आनन्दित भएपछि, एउटा ट्रान्सफर्मेसनै भएपछि मैले सन्यास गुरुजीबाट ग्रहण गरेको खासमा।
अनि जस्तो जापानबाट हजुर फर्किनु भएपछि हजुर बाहिर जानुभयो, ऋषिकेश, हरिद्वार कहाँ कहाँ भन्नुभयो नि हजुरले, त्यो यात्रा एकचोटि सुनाउन अलिकति।
जापानमा पहिला त्यो अनुभूति हुन त म आत्मकथामा लेखेको छु, तर के छ भन्दाखेरि जापान मेरो लागि त्यहाँको बसाइँ धेरै नै निर्णायक रह्यो एक हिसाबमा।
त्यो चाहिँ राजनीतिक आउनुभन्दा, राजनीतिमा आउनुभन्दा पहिलाको कुरा थियो।
धेरै अगाडि पहिलाको कुरा चाहिँ त्यो के भयो भन्दाखेरि अब हामी त एकदम विकासशील देशबाट गएको मान्छे, त्यो पनि म चाहिँ गाउँमा हुर्केको मान्छे होइन, त्यो परालको झुपडीहरूमा बस्ने मान्छे होइन। अब एकैचोटि जापानको टोकियो सहर भनेको अति विकसित होइन, धेरै नै विकसित, ठुला ठुला स्काई स्क्रेपर टावरहरू घरका होइन, अति विकसित होइन, बुलेट ट्रेन चल्ने ठाउँ। र त्यो देखिएपछि के भयो भन्दाखेरि र यति विकसित हुँदा पनि मान्छे चाहिँ खुसी छैन, फेरि भागम भाग छ, शून्यता छ, सन्तुष्टि छैन। अनि त्यो देखेपछि मलाई एकदम वितृष्णा जाग्यो त्यहाँ चाहिँ होइन। अनि जापानमा पनि ठाउँ ठाउँमा म गएँ त्यहाँ चाहिँ होइन, हेरेँ मान्छेहरूको आँखा पढेँ भनौँ न, त्यो भिडभाडमा मान्छेहरू कसरी दौडिरहेछन्, कता गइराखेका छन्, कस्तो अस्पष्ट अनक्लियरिटी छ त्यहाँ चाहिँ होइन। त्यो देखेपछि मान्छेले आफ्नो गन्तव्य नै बिर्सेको हो कि, कहाँ जानुपर्ने हो त्यो थाहा नभएर त्यसै दगुरेको हो कि, त्यो बोध भयो त्यहाँ चाहिँ हेर्नुहोस्। र त्यसपछि मैले बुबालाई एउटा पत्र लेखेँ, खासमा लामो पत्र लेखेँ
ए।
कि म चाहिँ अब यो पढाइ गर्न चाहन्न, म चाहिँ फर्केर बरु सन्यासी बन्न जान्छु भनेर मैले बुबालाई लेखेँ पत्र होइन।
ए।
किनभने मलाई चाहिँ यो खासै यहाँ के उपलब्धि होला जस्तो देख्दिनँ। अब बुबालाई यो कुरा चाहिँ एकदम अनौठो लाग्यो। म त अब यहाँको युनिभर्सिटी टपर थिएँ होइन, त्यहाँ पनि पढाइमा जापानमा पढ्न गएको, जापानमा पनि राम्रै गरिरहेको थिएँ, त्यहाँ पनि टपै गरिराखेको थिएँ।
जापान पढ्न गएको छोरो।
अनि एक्कासी त्यसो भएपछि त बडो चिन्तामा जानुभयो होइन। तर बुबाले चाहिँ पत्रको जवाब चाहिँ पठाउनु भयो, तिमीले अहिले यो कुराहरू चिन्ता गर्नु पर्दैन, आफ्नो पढ खालि भन्नुभयो होइन। अनि त्यही पनि कहाँ पढ्ने मात्रै सोच्नु परेन, आफ्नो प्रश्न तेर्सियो जीवनमा भने त्यसको समाधान त खोज्नु पर्यो भनेर म फर्केर आएँ र गेरुवा वस्त्र धारण गरेर अनि भारत भ्रमणमा निस्केँ खासमा होइन।
ए।
र म भारत खासै घुमेको थिइनँ हेर्नुहोस्, त्यो बोर्डरको अलिकति उता छेउसम्म गएको थिएँ होइन, तर त्योभन्दा पर खासै गएको थिइनँ। दिल्ली एकचोटि गएको थिएँ, त्यो प्राविधिक कारणले मात्रै हो। र त्यो चाहिँ फेरि यात्रा कस्तो थियो भन्दाखेरि एकदम रेलमा यात्रा गर्ने कि ट्रेनमा चाहिँ यात्रा गर्ने, एकदम भिडभाडमा यात्रा गर्ने। अनि त्यस्तो भएपछि सबै किसिमका थरी थरीका मान्छेहरू पढ्न पाउँछन् होइन, उनीहरू के चाहन्छन्, उनीहरूको बोध के छ, उनीहरूको अनुभव के छ, उनीहरू कतातिर जाँदैछन्, त्यो हेर्न पाइने के। त्यो भिखारीको पनि हेर्न पाइयो, चिया बेच्नेको पनि हेर्न पाइयो होइन, साधु महन्तहरूको पनि हेर्न पाइयो, सबैको होइन। त्यो भएपछि म भोतारी कतै जानुपर्ने कतै थिएन, कहाँ जाने आफैलाई थाहा हुँदैन थियो। ट्रेनमा ओर्लेपछि बल्ल यहाँबाट कुन ट्रेन आउँछ भने त्यही ट्रेनमा बस्दिने क्या, त्यसरी जाने। अनि त्यस्तै हिँड्दै हिँड्दै मतलब घुम्दै घुम्दै क्लियर थिएन, गन्तव्य केही थिएन, यहाँ जानु छ भनेर पनि केही थिएन।
गन्तव्य क्लियर थियो?
र त्यही भएर पनि जहाँ ओर्लियो फेरि त्यहाँबाट अर्को ट्रेन समातेर गइहाल्ने क्या, त्यस्तो थियो होइन। तर त्यसमा चाहिँ अनुभूति गर्न पायौँ र अन्तिममा चाहिँ सत्यसाई आश्रम पनि पुगेँ, कन्याकुमारी, मदुराई, रामेश्वरमहरू पनि त्यति बेला नै म पुगेँ होइन। मस्जिदहरू पनि गएको थिएँ त्यति बेला कुनै कुनै। र त्यति बेला मलाई बोध भयो होइन धेरै कुराको, जीवन के हो, कता हो, किन मान्छेहरू कता गइराखेका छन्, त्यो कुराहरूको बोध त्यति बेलै मलाई भएको।
त्यहाँ ध्यान साधना अथवा त्यहाँको कुनै पूजा विधि कुनै के गरेर बस्नुभयो कि बस्नु भएन कि?
मैले ध्यान साधना गरेर बसिनँ, मैले चाहिँ मेनली चाहिँ भन्नुपर्दा अब्जर्भ गरेको कि, जस्तै मान्छेले अब्जर्भ गर्ने होइन, उनीहरूसँग बस्ने होइन, अब्जर्भ गर्ने।
ए ए ए।
अनि मलाई बडो रमाइलो कुराहरू पनि कहिलेकाहीँ याद भएर आउँछ। एकचोटि चाहिँ अब के हुन्छ भने टिकट फर्स्ट क्लासकै कटाए तापनि त्यो बस्न पाइन्न थियो हेर्नुहोस्, अब मलाई त्यति थाहा पनि थिएन। अनि शौचालयको छेउमा कहिले बस्नुपर्ने, भुइँमा के बस्नुपर्ने, मान्छेहरू एकदम कुल्चिएर जाने होइन। अनि त्यति बेला साउथ इन्डियातिर हो कुनै ठाउँमा त्यो दुधवालाहरू पनि हुन्छन् बेच्नेहरू, तिनीहरू पनि चाहिँ चलिराखेको गुडिराखेको ट्रेनमा चाहिँ लम्केर आएर बसे, मेरै छेउमा बसे होइन। अनि उनीहरूले चाहिँ अब हिन्दी त आउँदैन थियो, उनीहरूले इङ्ग्लिसमै सोध्दै थिए, so you are looking for a bride भनेर सोध्यो कि मलाई चाहिँ, no I'm looking for God भने कि उसलाई चाहिँ ठ्याक्कै मुखबाट फत्तै निस्क्यो के चाहिँ। उनीहरूले के सोचेन, विदेशबाट मान्छेहरू त्यति बेला बिहे गर्नको लागि इन्डिया धेरै फर्किन्थ्यो कि त्यति बेला एनआरआईहरू। अनि उसले पनि चाहिँ म चाहिँ जापानबाट आएको भनेपछि त्यस्तो भन्यो कि दुली खोज्न आएको भनेर होइन, म भगवान्ले खोज्न आएको भनेर भनेको थिएँ कि।
ए।
त्यो यस्तो झलझली सम्झिरहेको छु, कस्तो सजिलो भए जस्तो कि भगवान्लाई खोज्न त्यस्तो सहज त छैन।
छैन।
लस्ट एन्ड फाउन्डमा भगवान् हराएको भनेर लेखाइदिए जस्तो, त्यो सम्झिन्छु कि रमाइलो कुराहरू त्यति बेलाको।
ए ए ए। भनेपछि कति समय चल्यो त त्यो यात्रा?
धेरै होइन, कति एक महिना दिन जति त्यसरी घुमेँ, त्यसपछि फेरि फर्केँ म चाहिँ
अनि त्यसपछि कहाँ फर्किनु भयो?
जापानै फर्केँ म चाहिँ, जापानै फर्केँ।
जापानै फर्किनु।
तर फर्केपछिको मेरो सोच बिल्कुल पृथक रह्यो। त्यसपछि चाहिँ
त्यो गेरु वस्त्र छोडिदिनु भयो कि त्यसैमा जानुभयो जापान?
होइन, गेरु वस्त्र छोडेर गएको हो होइन, तर भनौँ न त्यो मानसिक रूपले ल्याइराखेको हो कि त्यो भन्यो नि त्यो ट्रान्सफर्मेसन त्यहाँबाट देखिन्छ।
बाहिरबाट आवरण छोडे पनि भित्रबाट बोकेर जानुभयो।
आवरण छोडे पनि भित्रबाट भावना, मनको सोचाइ, त्यो बोध बिल्कुल फरक भइसकेको थियो। र त्यहाँ पुगेपछि पनि त्यहाँ चाहिँ विभिन्न शक्तिपीठहरू जाने होइन, गुम्बाहरू जाने, त्यहाँ चाहिँ त्यस्तो क्रम जारी रह्यो जापानमा पनि।
ए। ए, भनेपछि आध्यात्मिक यात्रा सुरु भयो त्यहाँबाट।
सुरु भयो त्यहाँबाट, खोज सुरु भयो।
ए।
र मेरो जीवनमा कस्तो छ भन्दाखेरि एउटा कुरा चाहिँ लाइफको ट्रान्जिएन्ट नेचर हुन्छ नि, इफेमेरल नेचर, कि एकदम जिन्दगी भनेको एकदम क्षणिक हो। त्यो चाहिँ बोध पनि जापानबाटै हुन थाल्यो कि मलाई चाहिँ। होइन, जापानमा के भयो भने एकचोटि बिरामी भएँ हेर्नुहोस् होइन, बिरामी त पहिला पनि हुन्थे, तर त्यति बेला बिरामी भएपछि अस्पतालबाटै पनि थेसिस लेखेँ हो मैले चाहिँ। अनि त्यति बेलादेखि कस्तो भयो भन्दा यो जीवनको कुनै भरोसा हुँदैन होइन, कतिखेर के हुन्छ भनेर एकदम क्षणिक जस्तो लाग्ने कि जीवन।
ए।
अनि त्यो भएपछि त्यसले पनि धेरै कुरामा बोधमा परिवर्तन ल्यायो क्या। जुन एउटा हुन्छ नि धेरै लामो समयसम्म बाँचिरहेको छु जस्तो मान्छेलाई एकदम भयो वा आफ्नो मृत्युको बारेमा बोध भइदिएन भने उसले चाहिँ अनावश्यक लक्ष्यहरू लिने होइन, त्यस्तो देखिन्छ। त त्यसको मृत्युको बोध भइसकेपछि मान्छेहरूले सोच्ने तरिका फरक पर्छ कि त्यसपछि। र यो सायद मैले कतै भनेको छैन, तर त्यति बेला एउटा मुभी थियो हिन्दीमा, दसवीं दानी, हुन त यो रसियन वर्ड हो खासमा, त्यसबाट पनि अभिप्रेरित त्यति बेला भयो, किनभने त्यस्तै चरणबाट म पनि गुज्रिराखेको थिएँ होइन। त्यसमा चाहिँ मान्छेको मृत्यु चाहिँ अब 2-3 महिना मात्रै बाँच्ने भनेर थाहा पाएपछि उसले चाहिँ लिस्ट बनाउँछ क्या, चाहिँ त्यो के के गर्ने भनेर क्या सूची बनाउँछ, त्यो मर्नुभन्दा अगाडि मलाई के के गर्नु बाँकी छ।
ए।
र त्यो बाँकी भनेको चाहिँ एकदम भनौँ न अब मान्छेले केही कतै जानु हुन्छ होइन, यो हेर्न पाए हुन्थ्यो भएको हुन्छ, वा यस्तो खालको आनन्द लिन पाएको हुन्थ्यो हुन्छ, वा कसैलाई के कुरा बोल्न सकेको हुँदैन त्यो अभिव्यक्त गरिदिए पाए, एक्सप्रेस गरिदिन पाए, वा हुन्छ नि म तिमीलाई धेरै माया गर्छु कसैलाई भन्नुपर्नेमा नभन्दाखेरि त्यो अभिव्यक्त गर्न पाए हुन्थ्यो जस्तो हुन्छ। त्यो कुराहरू चाहिँ टु do list बनाएर त्यसमा राख्छ र त्यसलाई वान टु वान पुरा गर्छ कि। हुन त यो पछि थाहा पाएँ, यो यस्तो खालको अर्को पनि मुभी छ बकेट लिस्ट अङ्ग्रेजीमा, त्यस्तै थियो, तर मैले फर्स्टमा हेरेको दसवीं दान, त्योबाट अभिप्रेरित भएर हेर्नुहोस् मैले त्यति बेलादेखि डायरी मेन्टेन गर्छु।
ए।
र त्यो डायरीमा के लेखेको हुन्छ भन्दाखेरि एक दिन मात्रै बाँच्यो भने मैले के के गर्नु छ, 7 दिन मात्रै बाँच्यो भने के के गर्नु छ होइन, 3 महिना बाँच्यो भने के के गर्नु छ, र 5 वर्ष बाँच्यो भने के के गर्नु छ।
ए। ए।
यस्तो कुरा हरेक 3-4 महिनामा चाहिँ म रिभ्यू गरिरहेको हुन्छु, लेखेर हुन्छु होइन।
लेख्नुहुन्छ? ओ।
र त्यही भएर मेरो निर्णयहरू प्रायः त्यसबाट धेरै कुरामा अभिप्रेरित हुन्छ, झल्किन्छ पनि खासमा त्यो कुराहरू।
ए, यो त खतरा आइडिया रहेछ त, सिक्नु पर्यो।
त्यस्तै छ।
जस्तो अघि नै हजुरले भन्नुभयो नि प्रश्नहरू आउन थाल्यो भनेर, हामी जहिले पनि प्रश्न अरूलाई मात्रै तेर्स्याउँछौँ, अरूलाई गर्छौँ, तर आफूले आफूलाई प्रश्न गर्ने त्यो क्षण कहिले आउँदो रहेछ, के कारणले लिएर आउँदो रहेछ?
मान्छे खासमा प्रश्न गर्ने हदसम्मै पुग्दैन जस्तो लाग्छ मलाई अहिलेको संसारमा। जहाँ भए पनि एउटा त के छ भने जस्तै मैले जापान कुरा गरेँ नि, जापानमा मान्छे यति व्यस्त थिए आफ्नै जीवन धान्नका लागि कि उसँग प्रश्न गर्ने चरणै आउँदैन होइन, भागम भाग हुन्छ, म किन गरिराखेको छु यो सब भनेर प्रश्न गर्ने चरणै आउँदैन। त्यतिकैमा ऊ चाहिँ बोध र समय दुइटै नभएर बिर्सिएर हो कि त्यो चाहिँ आफ्नो एक्जिस्टेन्स बिर्सिएर हो खासमा।
त्यो समय नभएर हो या बोध नभएर? दुइटै।
र मैले आफ्नो आत्मकथामा लेखेको छु, योभन्दा त राम्रो हाम्रो नेपालै थियो, कमसेकम चौतारीमा बसेर मान्छे आनन्दित हुन पाउँछ, जीवन र जगतको बारेमा सोच्न पाउँछ भनेर मैले त्यहाँ भनेको थिएँ। तर त्यो पनि सदा सत्य हो भनेर होइन, किनभने अब जीवन शैली सामान्य भइदिँदा मात्रै पनि त्यो प्रश्न आइहाल्छ भनेर होइन। जस्तै गाउँघरमा हुर्किराखेको मान्छेहरू पनि यो प्रश्न गर्छ भनेर लाग्दैन, उनीहरू सहज तरिकाले जीवन चाहिँ जिराखेको हुन्छ, समय पनि पर्याप्त हुन्छ, चौतारीमा बस्न पनि गर्नु सक्छन्, तर यो प्रश्न उनको दिमागमा आइहाल्छ भनेर पनि होइन। त्यही भएर यो प्रश्न मलाई लाग्छ सबै कुराबाट या त मान्छे आजित भएर वा सबै कुरा पाएर पनि जति बेला आफ्नो लाइफलाई रिभ्यू गर्छ नि त्यसपछि मात्रै आउँछ कि जस्तो लाग्छ। यो खालि जीवनशैलीबाट मात्रै विकसित देशको एकदम व्यस्त जीवनशैली वा हामी जस्तो हाम्रो जस्तो देशको एकदम होइन, फुर्सदिलो क्षणमैले नै आउने भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई।
प्रश्न गर्ने, आफूले आफूलाई सोध्ने भने त एकदमै गाह्रो कुरा पनि होला। अनि एकदमै मानिसलाई एकदमै त्यो क्षण आउनलाई चाहिँ सायद कसैले झकझकाउने अथवा कुनै कुराको भित्रबाट बोध भएर नै आउने होला। मान्छेको स्वरूप पनि त आफूले आफूलाई देख्नको लागि त ऐनाकै सहारा लिनुपर्छ नि, होइन?
मलाई अहिले के लाग्छ भन्दाखेरि या त मान्छेमा कुनै तरिकाले त्यो आत्मचेत हुनु पर्यो, होइन। अब भनौँ न, म पहिला चाहिँ कस्तो थियो भन्दाखेरि आफ्नो कलेजमा पढ्ने बेलामा पनि, म बच्चादेखि भन्दा पनि भयो, म आकाशतिर धेरै हेर्थेँ क्या।
ए।
जहिले पनि, किन किन थाहा छैन मलाई, बच्चादेखि आकाशतिर हेर्ने। मलाई जापानमा सोध्दा मेरो प्रोफेसरले सोध्नु, तिम्रो हबी के हो भने मैले चाहिँ भनेको थिएँ आकाशतिर हेर्नु कि। अनि सबजना गलल्ल हाँसेको थिएँ। त्यो चाहिँ बच्चादेखि हेर्थेँ कि, किन हो थाहा छैन तर हेर्थेँ, होइन। त्यो कुराले यो पृथ्वी बाहिर के छ भनेर त्यो बोध चाहिँ पहिलादेखि ममा थियो। वा म भनौँ न, मेरो एउटा भट्केको आत्मा भन्न सकिन्छ, लस्ट सोल जस्तो थिएँ, जसले गर्दाखेरि म कहाँबाट आएँ, कहाँ जानु छ यहाँ पृथ्वीबाट, त्यो खोजी पहिलादेखि थियो मेरो मनमा कतै न कतै। त्यो चाहिँ मैले अनुभूति गरेँ। र मलाई अझै याद छ, म बच्चा हुँदाखेरि पनि एउटा यस्तै कुर्सी थियो, काठको कुर्सी, त्यसमा यसरी बस्थेँ अनि खुट्टा यसरी राखेर यस्तो हल्लिँदै रकिङ चेयर जस्तो बनाउँदै, त्यसले रकिङ चेयर चाहिँ थिएन, गर्दै। अनि त्यति बेला सोच्थेँ कि म चाहिँ यो कुराहरूमा चाहिँ हामी कहाँबाट आयौँ, होइन, र यहाँबाट कहाँ जान्छौँ, हाम्रो यहाँ प्रयोजन के हो है। अनि सबभन्दा ठुलो कुरा चाहिँ त्यति बेला will power, freedom of will भनौँ, फ्रिडम अफ विलको बारेमा धेरै सोच्थेँ। त्यो किन सोच्थेँ, त्यो टर्म चाहिँ युज गर्दिनँ थिएँ, त्यो त फिलोसफिकल टर्म भयो। तर मेरो आमा हुनुहुन्थ्यो, होइन, उहाँले जहिले पनि के भन्नुहुन्थ्यो, आजित हुँदाखेरि वा रिसाउँदाखेरि के भन्नु, सबै कुरा कर्ममै लेखिएको छ, हामीले के गर्ने भन्नुहुन्थ्यो जहिले पनि। अनि त्यो कुरा सुनेपछि म जहिले पनि सोच्थेँ के कुरा कर्ममा लेखिएको छ, कति कुरा लेखिएको छ, कति कुरा लेखिएको छैन। ल म यो सोचिराखेको छु भन्ने कुरा लेखिएको छ कि छैन, र म के सोचिरहेको छु त्यो लेखिएको छ कि छैन, होइन, यसरी सोच्थेँ कि। अनि ल यो लेखिएको छ भने म त्यो गर्दिनँ भनेर अहिले चेन्ज गरिदियो भने के हुन्छ, यस्तो कुरा त्यति बेला सोच्थेँ। र यो फिलोसफिकल पोइन्ट अफ भ्यूबाट चाहिँ के हो भन्दा फ्रिडम अफ will हामीसँग छ कि छैन भन्ने प्रश्न हो। अब यही शब्दावली प्रयोग नगर्दा पनि त्यति बेला चाहिँ यसको बारेमा सोच्थेँ कि हामी के गर्न स्वतन्त्र छौँ, के को लागि स्वतन्त्र छैनौँ, सबै कुरा पहिला नै प्री प्रोग्राम गरिएको छ कि, जस्तै हामी अहिले गफ गरिरहेका छौँ यो पनि पहिला नै प्रोग्रामिङ गरिरहेको छ कि, म के बोल्छु एउटा एउटा शब्द पनि पहिला प्री प्रोग्रामिङ गरिएको छ कि, यो प्रश्न अहिलेसम्म पनि अब अनुत्तरित छ, खासमा भन्दाखेरि जटिल छ। त्यो भयो।
के रहेछ त खासमा? अलिअलि त पाउनुभयो होला नि।
अब अहिले यस्तो छ, अहिले भनौँ न, अहिले सोच्दाखेरि पुरा प्री प्रोग्राम जस्तो लाग्छ हेर्नुहोस् मैले, होइन, हरेक कुरा हामीसँग फ्रिडम अफ will छैन जस्तो लाग्छ अहिलेको चरणमा आइसक्दाखेरि। मलाई चाहिँ अहिलेसम्म अनुभूति चाहिँ त्यस्तो हुन्छ अब। र खास गरी अहिले जुन अब विज्ञानको क्षेत्र भएको हुनाले पनि अलिकति मलाई त्यस्तो लाग्ला। म क्वान्टम फिजिक्स जुन पढेँ नि, त्यो चाहिँ मेरो जीवनको एकदम रिमार्केबल कुरा रह्यो खासमा। र त्यो चाहिँ रिलेट गर्यो भने र जसरी अहिले त्यसमा नयाँ नयाँ कुराहरू पत्ता लगाउँदै गएका छन्, त्यसले चाहिँ हाम्रो ब्रह्माण्ड चाहिँ अस्ति पनि मैले भनेको थिएँ एकदम एकाकार। पहिला के हुन्थ्यो भन्दाखेरि सबै कुरा पृथक हो, होइन, कुरा जान समय लाग्छ, तपाईँ पृथक म पृथक, होइन, हामी दुई बिच गफ गर्न पनि समय लाग्छ, होइन, जस्तो लाग्थ्यो। तर होइन, अहिले क्वान्टम मेकानिक्समा यस्तो थ्योरीहरू आएको छ र साबित हुँदैछन्, जसले गर्दाखेरि हामी सबै एउटै ढिक्का हौँ जस्तो के, एउटै पार्टिकल, र इन्स्ट्यान्ट कम्युनिकेसन हुन्छ। तपाईँले के सोच्ने मैले के सोच्ने त्यो समय लाग्दैन, इन्टरकनेक्टेड छ भनेर त्यहाँ आइराखेको हुन्छ। बेल्स थ्योरम भन्छ त्यसलाई। त्यो भएको हुनाले सबै कुरा एकदम अष्टावक्र गीतामा भने जस्तो लाग्छ क्या, सबै कुरा एकै हो त तिमी इन्लाइटेन्डै हो, तिमी त्यही पार्ट हो भने जस्तो त्यस्तो महसुस हुन्छ अहिले चाहिँ। हाम्रो यो कुरा पनि पहिला नै लेखिएको छ अरे क्या, यसमा कुनै नौलोपन छैन।
है। हो। एउटा अर्को मलाई लाइन मन परेको, तर जान्ने कौतूहलता रहेन वा जान्ने प्रयोजन नै रहेन। के जान्ने, कति जान्ने, के का लागि जान्ने, आध्यात्मिक गुगल बन्ने कि सैद्धान्तिक बहस गर्ने, दुइटैमा मेरो चासो रहेन। त्यसो भए म किन भौतारिरहेछु?
यताउता आश्रम किन चारिरहेछु? यो मन्दिर, त्यो मस्जिद, त्यो गुम्बा किन गइरहेछु? के मलाई ज्ञानको प्यास छ र म ज्ञानको खोजीमा छु? के मेरो मन अशान्त छ र म शान्तिको खोजीमा छु? के मेरो जीवन दुःखपूर्ण छ र दुःखको खोजीमा छु? यसमध्ये कुनै कुरामा म हो भन्न सक्दिनँ।
यो कस्तो छ भन्दाखेरि जस्तो भनौँ न, जस्तै अब यहाँ फुल छन् होइन, त्यो फुलको बास्ना कस्तो हुन्छ भनेर तपाईँ शब्दमा बयान गरेर त्यो फुल नसुँगेको मान्छेले बताउन सक्नुहुन्न, कहिले पनि सकिँदैन क्या त्यो।
सकिँदैन, सकिँदैन।
सकिन्छ? सकिँदैन। त्यो फुल नसुँगेको मान्छेले ल यो शब्दको मार जतिसुकै लामो लेख्नुहोस्, हजार शब्दै लेख्नुहोस्, तपाईँ बुझाउन सक्नुहुन्न।
हो नि।
त्यो फुलको बास्ना उसले आफैले नै ग्रहण गर्नुपर्छ, त्यसको नजिक आएर ग्रहण गरेपछि बल्ल थाहा हुन्छ। कति कुराहरू के हुन्छ भन्दाखेरि शब्दबाट व्यक्त गर्न सकिँदैन, होइन, शब्दको सीमितता हुन्छ। हामीले नै ध्यानमा कस्तो अनुभूति गर्छौँ भन्ने कुरा शब्दमा ठ्याक्कै बयान गर्न सकिँदैन, त्यो अनुभूति गर्ने मात्रै सकिन्छ, होइन।
सकिँदैन, सकिँदैन। फिल गर्ने मात्रै।
त्यो भयो कि त्यो भएको हुनाले प्रश्न र उत्तरको कुरा पनि त्यो शब्दको सीमितता हो। तपाईँले त्यो प्रश्नै गर्न पाउनुहुन्न, किन त्यसको लागि शब्दै छैन कि।
हजुर।
त्यो भएको हुनाले त्यो शब्द भनेको एकदम सुपरफिसियल हो, होइन, सबभन्दा माथिल्लो चरण मात्रै हो। त्योभन्दा तल गएपछि अनुभूति नै हो कि खासमा। त्यो भएको हुनाले प्रश्नसँग खासै मेरो अब प्रयोजन र उत्तरसँग पनि प्रयोजन, त्यो अनुभूति खासमा र के लागि म प्रयत्नरत पनि छु खासमा।
अब अर्को कुरा नि मलाई अघिको सिलसिलामा एकदम रमाइलो लागेको चाहिँ, जसरी हजुरभित्र एउटा वैराग्यको जन्म भयो, त्यसबाट निस्केर फेरि तपाईँ ब्याक टु जापान जानुभयो। जापानबाट आएर अथवा कुन समयमा त्यो त मलाई त थाहा भएन, हजुरले भन्नुहोला, फेरि कसरी चाहिँ राजनीतिमा प्रवेश गर्नुभयो? यो सबै समाजले दिएको वैराग्य थियो या समाजबाट नै हजुरलाई घचघचाएको थियो या भित्रबाट नै आएको त्यो छाल थियो, के थियो?
यो कस्तो हुन्छ भन्दाखेरि बडो अलिकति दुविधापूर्ण कुरा हो यो खासमा। किन भन्दाखेरि एकतिर तपाईँ भन्नुहुन्छ अस्तित्व भनेको यति विशाल छ, यति विशाल छ कि यसमा मान्छेको फ्रिडम अफ will पनि छैन, होइन, र मान्छेले आफूले चाहेर पनि त्यसमा केही गर्न सक्दैन, त्यस्तो खालको विशालता छ। अर्कोतिर फेरि हामी चाहिँ ससाना कुराहरूमा अल्झिरहेको छौँ, होइन, र भनौँ न देशको लागि राजनीति पनि गर्छौँ, पार्टी पनि खोल्छौँ, पार्टीमा भाषण पनि दिन्छौँ, अर्काको विरोध पनि गर्छौँ। अनि त्यो ब्रह्माण्डको विशालता बुझेको मान्छेले कुनै व्यक्ति विशेषको विरोध कसरी गर्न सक्छ, सानो कुरामा कसरी अल्झिन सक्छ, एउटा कर्मचारीसँग कसरी झगडा गर्न सक्छ जस्तो अनुभूति त हुन सक्छ, प्रश्न त स्वाभाविक रूपमा उठ्छ, होइन। तर यो अघि नै त्यसको जवाब छ कि खासमा मैले भनेको थिएँ नि, हर पतंग जानती है कि एक दिन कटना है, होइन, कचरे में जाना है, लेकिन उससे पहले आसमान छूना होता है क्या भन्छ नि, त्यही हो, होइन। हामीले विशालता बुझ्छौँ, तर यो पनि बुझ्नु पर्यो, यो कुराहरू त सबै अलरेडी प्रोग्राम छ कि सबै कुरा, त्यो भएर पनि हामी गरिरहेको छौँ कि, होइन। त्यो गेम हुन्छ नि, अहिले एउटा सबभन्दा ठुलो कुरा भनेको सिमुलेसन, कम्प्युटर सिमुलेसनमा जुन गेम हुन्छ त्योसँग हामी तुलना गर्न सक्छौँ क्या खासमा। त्यो गेम खेल्दाखेरि हामीलाई के हुन्छ, हामीलाई थाहा छ कि त्यो गेम इन्ड भएपछि वा कम्प्युटरले अफ गरिदिएपछि त्यहाँ केही बाँकी रहन्छ त? रहँदैन। त्यसमा कसले कति अङ्क ल्यायो त्यसले कुनै अर्थ राख्छ? राख्दैन, केही मतलब पनि हुँदैन। त्यो गेम खेल्दासम्म मात्रै कसले कति स्कोर गर्यो, को जित्यो, को हार्यो, गाडी कता गयो, कति स्पिडमा गयो भनेर त्यो गेम खेल्दाभित्र मात्रै हो, होइन, त्यो हो। तर गेम खेल्दासम्म त आखिर हुन्छ नि, फेरि गेम अगर मल्टिप्लेयर छ भने सबैले त रेसिङ गरिरहेको हुन्छ। यो यस्तै हो जीवन। अल्टिमेट ट्रुथ हामीलाई थाहा छ कि केही पनि म्याटर गर्दैन अल्टिमेटली, त्यही पनि यो एउटा गेम हो, यो खेल्नै पर्छ भनेर हामी सबै यो जीवनलाई जिराखेका छौँ, खेलिराखेका छौँ भनेर, भोगिराखेका छौँ भनेर बुझ्दा हुन्छ जस्तो मलाई लाग्छ।
कुनै एउटा यस्तो समय थियो जुन समयमा मधेसमा जुन हजुरको आवाज एउटा गर्जन मार्फत एउटा गर्जन आइरहेको थियो, त्यो टाइममा मधेसका धेरै व्यक्तिहरूबाट हजुरलाई एउटा हिरोको परिचय दिइरहँदा काठमाडौँका पत्रपत्रिका र रेडियो टेलिभिजनले एउटा भिलेनको रूपमा प्रस्तुत गरिरहेको थियो। एउटै व्यक्ति एउटै देशमा एउटै राज्यमा कतै हिरोको जन्म भइरहेको छ र कहीँ राज्यको विद्रोहीको रूपमा जन्म भइरहेको छ। त्यो समयको मनोविज्ञान कस्तो हुन्थ्यो? काठमाडौँलाई पनि हेर्नुहुन्थ्यो या उता मधेसको व्यक्तिहरूको मनोविज्ञानलाई मात्रै लिएर अगाडि बढ्नुहुन्थ्यो?
अब यो कुराहरू गरिराख्दाखेरि हामी फेरि एउटा कुरा बिर्सिनु हुँदैन कि यो as a part of stage वा as a part of play, as a part of game हो सबै कुरा चाहिँ, त्यो चाहिँ बिर्सिनु हुँदैन ओभरअलमा। र त्यो भित्र चाहिँ भनिराख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि समाजमा यो स्वाभाविक प्रक्रियाभित्रै पर्छन्। जुन समाजको लागि तपाईँ आवाज उठाउनुहुन्छ त्यसको लागि तपाईँ एउटा नायकको रूपमा चित्रित हुनुहुन्छ, जसको खिलाफमा विरोधमा र हाम्रो चाहिँ नेपाली राज्य सत्तासँग विरोध थियो खासमा गर्नुहुन्छ, त्यसलाई चाहिँ त्यसको नजरमा चाहिँ तपाईँ एउटा होइन भिलेनको रूपमा, खलनायकको रूपमा चित्रित हुनुहुन्छ।
विद्रोही।
यो एकदम स्वाभाविक प्रक्रिया हो। यो चाहिँ मधेस र नेपाल सरकारको बिचमा मात्रै होइन कि अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, अहिले जुन एउटा नेपाल सरकारको विरुद्धमा आन्दोलन चलिराखेको छ होइन, वा असन्तुष्टिको विरुद्धमा आन्दोलन चलिरहेको, त्यसमा पनि ती कुरा चित्रित हुन्छ होइन। यिनीहरू चाहिँ एकदम प्रतिगामी हुन् वा नालायक हुन्, खलनायक हुन् जस्तो चित्रित गर्ने गरिन्छ। त्यो चाहिँ स्वाभाविक प्रक्रिया हो, जहिले पनि चलिरहेको छ। त्यसलाई मैले त्यही रूपमा नै हेरेको छु, सामान्य रूपमा।
पछिल्लो चुनावमा जो पटक पटक उप प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति, जसको एकदमै प्रगाढ आफ्नो गढ भन्ने कि के भन्ने आफ्नो क्षेत्र बनाइसक्नु भएको र एकदम लोकप्रिय बनिरहनु भएका व्यक्तिलाई हजुरले चुनावमा हराएर जसरी आउनुभयो, त्यति बेलाको क्षण चाहिँ के हो त, के आयो त मनमा फर्स्ट?
यस्तो छ, मान्छेले बाहिरबाट हेर्दाखेरि त्यसरी धेरै हेर्छन्, तर हाम्रो लागि धेरै त्यसलाई भनौँ ठुलो मान्नुपर्ने विषयवस्तु चाहिँ होइन। हाम्रो लागि खास गरी जसले चाहिँ एउटा डिट्याचमेन्टको अभ्यास गर्दैछ, एक हिसाबले पुरै रूपमा डिट्याच्ड नभए पनि कमसेकम हामी अभ्यास चाहिँ गर्दैछौँ होइन। त्यो भएर धेरै फरक चाहिँ मैले अनुभूति चाहिँ गरिनँ, किनभने तपाईँले अरूलाई सोध्नुभयो भने पाउनुहुन्छ। मैले एक त के सुरुमा भनेको थिएँ, म निर्वाचन लड्दिनँ भनेको थिएँ, तर के छ भन्दाखेरि एउटा सामाजिक जिम्मेवारीको रूपमा आइसकेपछि तपाईँले यहाँ छोड्न मिल्दैन, पार्टीलाई अगाडि बढाउनै पर्छ र पार्टीलाई जिताउनु पर्छ भनेर तपाईँ लड्नुपर्छ भनेर साथीहरूले दिएको सल्लाह सुझाव बमोजिम मैले लडेँ त्यहाँ होइन। चुनाव लडिसकेपछि के भयो भन्दाखेरि अब भोट माग्न त जानु पर्यो, अनि भोट माग्न जाँदाखेरि पनि म चाहिँ प्रायः भाषण चाहिँ दिइनँ आफ्नो क्षेत्रमा कतै पनि, एउटा कुरा। अर्को कुरा चाहिँ मैले भोटै मागिनँ, मैले चाहिँ आशीर्वाद दिनुहोस् भन्थेँ क्या जहिले पनि होइन।
ए।
कति ठाउँमा त्यो कमेन्ट पनि आयो, तपाईँले भोटै माग्नुहुन्न भनेर पनि भन्ने मान्छे, तर मैले खालि आशीर्वाद दिनुहोस् भने, किनभने त्यो भने एकदम डिट्याच्ड मेन्टालिटी थियो मेरो। जितेपछि काम गरिदिउँला, आफ्नो जिम्मेवारी निभाइदिउँला, नजिते पनि केही छैन भन्ने त्यस्तो मेन्टालिटी पहिलादेखि थियो मेरो होइन।
ए।
त्यही भएर मैले धेरै तनावमा चाहिँ थिइनँ त्यति बेला होइन।
एउटा सुन्नमा पनि आएको थियो कि यहाँ काठमाडौँमा हामीले सुनेका थियौँ कि सिके राउत चाहिँ जोगी भइसक्यो, जोगी भएको मान्छेलाई जिताएर कुनै फाइदा छैन, देशको लागि के गर्न सक्दैन, त्यस कारणले उहाँलाई भोट दिनु भनेको मूर्खता हो भन्ने कुरा जुन आएको थियो त्यो सुनेर हामीलाई पनि रमाइलो पनि लागेको थियो एक प्रकारको।
थियो थियो।
तर
त्यति बेला अब यस्तो हुन्छ, फेरि म सबैलाई एकदम स्वाभाविक प्रक्रिया भन्छु, निर्वाचन भएपछि यस्तै हुन्छ, प्रतिद्वन्द्व भएपछि यस्तै हुन्छ, वा भनौँ न एउटा खेलको हिस्सा भएपछि यसमा स्वाभाविक रूपमा यस्तै हुन्छ हेर्नुहोस् होइन। त्यति बेला के थियो भने मेरो गेरुवा वस्त्र धारण गरेको तस्बिरहरूको कलर फोटोकपी गराएर अनि घर घर गएर मान्छेले प्रचार, विरोधीहरूले प्रचार गर्थ्यो, मान्छे त जोगी हो, यसलाई किन भोट हाल्ने होइन। र त्यति बेला मैले सन्यास पनि ग्रहण गरिसकेको थिएँ, अनि सन्यास ग्रहण गरेको तस्बिर पनि देखाएर विभिन्न किसिमका नकारात्मक प्रचारहरू गर्ने गर्थे, तर मलाई चाहिँ केही खासै त्यसको वास्ता चाहिँ थिएन, म त आफ्नो काम गर्ने मान्छे भएको हुनाले त्यस्तो।
तर वास्तवमै हजुर हुन चाहिँ भित्रबाट जोगी नै हो। हेर्दाखेरि क्या हामीले सङ्गत गर्दाखेरि ओशोले जुन फिलोसफी दिनुभएको छ, जुन अवधारणा दिनुभएको छ जोरवादी बुद्ध, हजुर चाहिँ त्यसको पर्फेक्ट लाग्छ कि बाहिर काम पनि गरिराख्नु भएको छ, संसद गइराख्नु भएको छ, आफ्नो पार्टी चलाइराख्नु भएको छ, शीर्ष एउटा अध्यक्ष जनमत पार्टीको एउटा अध्यक्षता ग्रहण गरेर त्यसलाई कार्यभार पनि सम्हालिरहनु भएको छ, सँगसँगै ध्यान साधनाको लागि आइराख्नुहुन्छ यहाँ र विभिन्न गुरुहरूको पढिराख्नुहुन्छ र सँगसँगै भित्रबाट हजुरसँग सङ्गत गर्दा चाहिँ एउटा त्यो एकदम जोगीपन एउटा हुन्छ नि, अर्कै नै पाउँछौँ क्या हामी चाहिँ।
अनि हामीले अभ्यास गर्दैछौँ, एउटा यात्री हौँ, खासमा साधक हौँ। जोगी नै त पुरा भन्न त गाह्रो होला सायद अलिकति, किनभने योग भनेको त अब ब्रह्माण्डसँग एकाकार भइसकेको मान्छे, त्यो अनुभूति भाइब्रेसन फिल गर्न सक्ने मान्छेलाई नै दिँदा उपयुक्त होला। हामी चाहिँ एउटा साधक हौँ, विद्यार्थी हौँ र त्यो साधनाको पथमा हिँडेका छौँ। चेष्टा गर्छौँ कि त्यो डिट्याचमेन्ट, त्यो लेभलको डिट्याचमेन्ट हरेक कुराबाट र फेरि अस्तित्वसँग एकाकार महसुस गर्न सकौँ, त्यो ध्येय चाहिँ हुन्छ। आफ्नो अस्तित्व चाहिँ नबिर्सौँ। जस्तै के हुन्छ, कहिलेकाहीँ हुन्छ, जस्तै रङ्गमञ्चमा नाटक हुन्छ नि, अब नाटक हो भनेर कुरा बिर्सियो भने त फेरि के हुन्छ भन्दाखेरि गाह्रो होला होइन।
हो नि, हो नि।
त्यो चाहिँ हामी बिर्सिने चेष्टा गर्दैनौँ। हामी चाहिँ यहाँ मञ्चमा आएका छौँ भनेर भित्रैबाट अलिकति सम्झिने चेष्टा चाहिँ गरिराखेका हुन्छौँ।
अर्को मैले एउटा लाइन लेखेको थिएँ हजुरको, एकदम मन परेर त्यो पढ्दाखेरि, यो त अघि पढ्नुभएको जस्तो पनि लाग्छ, पढ्नुभएको भए भन्नु है त। पहिलो भेटमै म कसरी भनौँ कि म त्यस्तो अभागी एकलव्य हुँ जसको बुढी औँला माग्न समेत गुरु आएनन्, जसको जीवनकाल गुरु प्रतीक्षामा नै अनवरत बितिरह्यो, जसका आँखा अश्रुधाराको निरन्तर बहावको बीचमै आफ्नो गुरुका लागि टोलाइरहे, जसको भावना मौनतामै विस्फोटन भइरह्यो।
यो बडो भावनात्मक लाइन हो खासमा, र एकदम वास्तवमा मेरो हृदयबाट निस्केको लाइन हो खासमा।
हजुरलाई ओहो अह
मेरो के भयो भन्दाखेरि 6-7 कक्षासम्म मेरो बुवाले मलाई गाइड गर्नुभयो पढ्ने लेख्ने कुरामा होइन।
ए अह
त्यस पछाडि बुवा बिरामी हुनुभयो, एउटा दुर्घटनामा पर्नुभयो। त्यस पछाडि म आफै एक्सप्लोर गर्न फ्री भएँ क्या। त्यस पछाडि कसैले गाइड गरिदिने भएन मेरो चाहिँ एउटा कुरा चाहिँ। तर घरमा के थियो भने किताबहरू चाहिँ प्रशस्त थिए होइन, सबै किसिमको किताब थिए, आध्यात्मिकदेखि लिएर वैज्ञानिक किताबहरू सबै थिए घरमा। अनि त्यो किताबहरू चाहिँ पढ्दै, जे पनि पढ्ने कि म चाहिँ एक्सप्लोर गर्दै अगाडि बढेको मान्छे हो खासमा। र त्यही भएर मलाई जहिले पनि के भयो भन्दाखेरि एउटा मार्गदर्शक वा गुरुको अभाव जहिले पनि जीवनमा खट्कियो मेरो चाहिँ। म काठमाडौँ आएँ 10 कक्षा पास गरेपछि, यहाँ पनि कोही गाइड गर्ने मान्छे कोही थिएन मेरो चाहिँ होइन। र मेरो अलिकति आत्मविश्वास पनि कमजोर थियो त्यति बेला भनौँ न। जस्तै अब म यहाँ पनि कलेजमा टप गर्थेँ, तर सरले मलाई चिन्नुहुन्छ कि हुन्न जस्तो लागिरहेको थियो मलाई, किन किन त्यो डिट्याचमेन्टको फिलिङ थियो कि एउटा चाहिँ।
ए
अब टपर मान्छेले नचिन्ने भन्ने कुरा त हुँदैन, तर सरले मलाई चिन्नुहुन्छ कि हुन्न जस्तो जहिले पनि लागिराख्ने कि त्यो चाहिँ मलाई। त्यस्तो एउटा डिट्याच्ड वातावरणमा भएको हुनाले मलाई जहिले पनि एउटा गुरुको अभाव वा मार्गदर्शक, मेन्टर भनौँ न अहिलेको शब्दमा, अभाव जहिले पनि खट्किराख्यो होइन। र अरू पनि आध्यात्मिक क्षेत्रमा पनि जे जति एक्सप्लोर गरेँ, पछि त अब ओशोलाई गुरु मान्दै भनौँ न, एकलव्यसँग किन तुलना गरेँ भने मैले पनि ओशो गुरुलाई हेर्न त पाइनँ, सान्निध्यता पनि भएन, तर उहाँहरूको किताब पढ्दै उहाँको शब्दमा पढ्दाखेरि होइन, वा रेकर्डिङ, त्यो अडियो क्यासेटहरू आउँथ्यो, त्यो रेकर्डिङ सुन्दै बोध गर्ने चेष्टा मात्रै गरेको थिएँ। त्यो भएको हुनाले गुरुको अभाव जहिले पनि मेरो जीवनमा खट्किराख्यो, जस्तै एकलव्यले जस्तै र एकलव्यले जस्तै आफ्नो गुरुको प्रतिमा बनाएर जुन साधना गरे, मैले पनि आफू ओशो सद्गुरुजीलाई गुरु मानेर आफ्नो साधना अगाडि बढाइराखेँ। त्यो भएको हो त्यहाँ चाहिँ। त्यही भएर मलाई आफ्नो गुरुको प्रतीक्षा जहिले पनि रह्यो, तर कमसेकम एकलव्यलाई त आफ्नो गुरुसँग भेट त भयो नि। ल बुढी औँला नै माग्न आए पनि आउन त आउनु भयो नि।
हो नि, हो नि।
मेरो लागि त ओशो गुरु आउन सक्नु भएन भनौँ त्यति बेला भौतिक रूपमा आउन सक्नु भएन। त्यो चाहिँ आफ्नो जीवनमा एकचोटि भेट्न पाएको भए हुन्थ्यो, सान्निध्य भएको हुन पाएको भए हुन्थ्यो जस्तो लागिरहेको थियो। अब अहिले चाहिँ म स्वामी आनन्द अरुणजीकै मूर्तिमा भनौँ न, प्रतिमामा, उहाँको देहमा नै ओशो सद्गुरुलाई पाउँछु, त्यसमै म धन्य छु।
त्यस्तो राम्रोसँग बयान गर्नुभयो हजुरले, मनमा नै ट्वाक्क लाग्ने भन्छ नि त्यस्तै गरेर। अब हामी माथि जर्बामा गएर कफी खाँदै कुराकानी गरौँ।
हामी जोर्बामा आइपुग्यौँ।
धन्यवाद, धन्यवाद।
जोरबादी बुद्ध रेस्टुरेन्टमा, तपोवनको सबैभन्दा माथि रहेको जोरबादी बुद्ध रेस्टुरेन्ट अहिले एकदम पपुलर पनि छ। हिजो शनिबार कति भिड थियो यहाँ, हजुर आउनु भएको थियो
एकदमै। म आएको थिएँ, एकदम भिड थियो।
है? हो, ल एकदम बधाई छ विशाल, यस भिडभाड यहाँ भएकोमा हामी सबैजना सन्यासी खुसी पनि छौँ, सबैजना खुसी छौँ। अब चाहिँ हामी जोर्बामा आएर हजुरलाई म ऱ्यापिड फायर क्वेसन गर्छु, हजुरले चाहिँ टक्क टक्क परेको एन्सर दिनु है त। हजुरको पहिलो राजनीतिक प्रेरणा यसो अलिक भनिदिनुहुन्छ?
मेरो पहिलो राजनीतिक प्रेरणा गजेन्द्र बाबु हुनुहुन्छ, गजेन्द्र नारायण सिंह। उहाँकै निर्वाचन क्षेत्र हो। उहाँ मेरो घर आइराख्नुहुन्थ्यो र म बच्चा हुँदाखेरि फर्स्ट टाइम सायद नेता भनेको देखेकै मान्छे उहाँ भएको होला सायद।
ए,
उहाँ नै प्रेरणा हुनुहुन्छ।
एक शब्दमा भन्दा हजुरको आफ्नो व्यक्तित्व?
मेरो आफ्नो व्यक्तित्व
निशब्द।
निशब्दै भन्दा पनि हुन्छ है, सबभन्दा बेस्ट डिस्क्रिप्सनै त्यही होला जस्तो लाग्छ।
अनि हजुरलाई सबैभन्दा मनपर्ने पुस्तक,
अहिले त अष्टावक्र गीता हो, एउटा मात्र पुस्तक भन्दाखेरि।
मनपर्ने ध्यान?
ध्यान, अब नाम त धेरै ध्यान त गरेकै छैनौँ हामीले होइन, तर कुण्डलिनी पनि मनपर्छ मलाई।
मैले सोचेको थिएँ हजुरले डाइनामिक भन्नुहुन्छ होला जस्तो लागेको थियो कि, किनभने जब फर्स्ट शिविर आउनुभएको थियो हजुर, अनि त्यतिखेर हामी किचनमा खाना खाइरहँदा हजुरले भन्नुभएको थियो जसरी अहिले रामदेवले घर घरमा योगलाई पुर्याइराख्नु भएको छ त्यसरी नै डाइनामिकलाई घर घरमा पुर्याउन जरुरी छ, किनभने अहिलेको समाज, अहिलेको मानिसहरू जति विक्षिप्तता छ यो चाहिँ डाइनामिकले एकदमै ठुलो काम गर्छ। त्यसकारण यसलाई चाहिँ कसरी पुर्याउने हो, त्यसमा त्यसरी गर्नु पाए हुन्थ्यो भनेर हजुरले त्यो जिज्ञासा राख्नु भएको थियो।
त्यो चाहिँ हो। फेरि अरूलाई रेकमेन्ड गर्दाखेरि डाइनामिकै हो खासमा। म हिजो मात्रै आफ्नो जिम ट्रेनरले पनि बोलाएको थिएँ। त्यो किन भन्दाखेरि त्यो डाइनामिक मेडिटेसन उनीहरूले जिममा पनि इन्टिग्रेट गर्न सकुन् भनेर हो कि खासमा चाहिँ। र अहिले चाहिँ त्यसको सान्दर्भिकता झन् धेरै बढ्दै गएको छ, किनभने अब मान्छे चाहिँ सेडेन्ट्री लाइफ छ, बसिराखेको हुन्छ घन्टौँसम्म, 8 घन्टा 10 घन्टा, अफिसमा पनि घरमा पनि होइन, बाहिर निस्किने क्रमै रोकिएको छ। त्यो अवस्थामा डाइनामिक मेडिटेसन चाहिँ एकदम प्रभावकारी देखिन्छ कि खासमा, एकदम प्रभावकारी। त्यसमा चाहिँ त्यो अवस्थामा सिधै भनौँ न विपश्यनाहरूतिर जान पनि सकिँदैन होइन। त्यो भएको हुनाले पहिला चाहिँ आफ्नो इनर्जीलाई जगाउने होइन, सक्रियताबाट रिक्रिएट गर्ने होइन, रेचनबाट शुद्धि गर्ने, अनि बल्ल मात्रै ध्यानको चरणमा प्रवेश गर्न सकिन्छ। त्यसको लागि एकदम आवश्यक भनेको सक्रिय ध्यान, डाइनामिक मेडिटेसन हो।
ओशोको एकदम पावरफुल सक्रिय ध्यान, डाइनामिक ध्यान बिहान गरिन्छ खाली पेटमा, एकदमै राम्रो छ। हजुरहरू पनि ट्राई गर्नुहोला, प्रचार गरेको भन्नुहोला, राम्रो कुराको प्रचार गरेकै हो। त्यसकारण डाइनामिक ध्यान चाहिँ हजुरहरूको नजिक ओशो सेन्टर, ओशो आश्रम छ भने गएर ट्राई गर्नुभयो भने हजुरले जीवनमा ठुलो कुरा पाउनुहुन्छ, एकदम नपाएको नयाँ स्वाद पाउनुहुन्छ। मनपर्ने गीत
एउटा त हुँदैन नि, धेरै हुन्छ, धेरै धेरै हुन्छ त। मलाई गीत चाहिँ मनपर्छ होइन समग्रमा, र म त
एउटा भन्नु। हजुरको टिकटक हेर्दा मजाले गीतमा एकदमै यस्तो खुलेर एकदमै हिँडिराख्नु भएको, के गर्नुभएको यस्तो आइरहेको छ क्या टिकटक।
र म त यस्तो यस्तो गीत चाहिँ मेरो लागि एउटा मापदण्ड जस्तै हो कि। म यो हप्ता मात्रै एउटा कुरा सोच्दै थिएँ, ध्यान गर्दै थिएँ भनौँ न, कि जुन मान्छेले चाहिँ यदि गीत गाएर खाना बनाउँदैन वा गीत गुनगुनाएर खाना बनाउँदैन भने त्यो खाना खानु हुँदैन रे के खासमा।
खानु हुँदैन? यो त नयाँ कुरो सुन्यो त।
त्यो सोच्दै थिएँ कि किनभने गीत गाएर यदि कसैले खाना बनाएको छ भने त्यो एकदम उत्साहका साथ, हर्षले, आनन्दले बनाएको हो भने त त्यो ऊर्जा गएको हुन्छ खानामा कि। त्यो रिसाएर, रोएर, कराएर खाना बनायो भने त त्यो नकारात्मक ऊर्जा गएको हुन्छ
ए, प्रवचन सुन्दै नि।
होइन। त्यो प्रवचन पनि सुन्न सकिन्छ, तर यदि कसैले गीत गुनगुनाएर वा गाउँदै यदि खाना बनाएको छ भने वा पानी दिएको छ भने त्यो भनेको एकदम आनन्द दिएको हो कि खासमा। म सोच्दै थिएँ, अब त्यो चाहिँ मापदण्ड लागू गरेको छैन, सोचेको।
म चाहिँ गाउँदैछु होइन, बजाएर गीत सुन्दै नाच्दै चाहिँ पकाउँछु।
त्यो पनि हो, प्रफुल्लित मन हुनु पर्यो।
अनि निराजन स्वामी चाहिँ प्रवचन सुन्दै पकाउनुहुन्छ। कुनै एक ठाउँ जहाँ जहिले जान पाए हुन्थ्यो भन्ने लाग्छ
अब त्यो त ओशो तपोवनै हो जस्तो लाग्छ।
हो?
ओशो तपोवन पनि भयो, उता जेतवन पनि भयो, त्यो हो।
प्रिय खाना, मनपर्ने खाना,
मलाई एकदम सादा खाना मनपर्छ, एकदम दाल भात तरकारी, एकदम सिम्पल। फेरि त्यो पनि
कुनै यस्तो लाइन छ जुन लाइन हजुरलाई एकदमै मनपर्छ कसैको पनि?
प्रेरक लाइन भनिन्छ अथवा जे भने पनि एकदम कुनै लाइनले मनमा ट्वाक्क छोएको।
धेरै छ नि यस्तो, अब एउटै लाइन त के भनिराख्नु, धेरै हुन्छ, धेरै हुन्छ। डायलगहरू भन्नुपर्दा अब कहिले कहिले सम्झिरहेको हुन्छु। हुन त अब सद्गुरु ओशोकै कति लाइनहरू छन् नि, अब अहिले त झन् त्यो टिकटकहरूतिर फेसबुकहरूतिर आइरहेको हुन्छ, यस्तो राम्रो हुन्छ।
हो नि। हजुरलाई मनपर्ने रङ, कलर?
मलाई अहिले यही रङ मनपर्छ, मरुन वा भनौँ न डार्क रेड पनि मनपर्छ, मरुन पनि मनपर्छ।
राजनीतिमा सबैभन्दा ठुलो चुनौती चाहिँ के लाग्यो हजुरलाई?
राजनीतिमा सबभन्दा ठुलो चुनौती भनेको चाहिँ आलोचना पचाउने क्या, अरूले जे जति भने पनि के मतलब नराख्ने बानी हुनुपर्छ, नभए त राजनीति गर्न सकिँदैन।
तर त्यो मलाई पनि राजनीतिज्ञहरूबाट त्यो कुरा चाहिँ एकदमै राम्रो लाग्छ कि जति विरोध गरिरहन्छ, सारा संसार नराम्रो भनिरहन्छ। चिया पसलमा त राजनीति गर्ने व्यक्तिहरू त बिस्कुट नै जस्तो चियासँग खाने बिस्कुट जस्तै हो कि त्यो चिया खाँदै कुरा नगरिकन बसेको हुन, तर पनि त्यसलाई यति सहज लिएर पचाइरहेको हुन्छ। त्यो क्षमता विकास गर्न चाहिँ के हुन्छ, के चाहिने रहेछ त?
त्यो चाहिँ जति ठुलो नेता बन्यो उसलाई उति धेरै पचाउनु पर्ने क्षमता पनि चाहिन्छ कि खासमा। त्यही भएर म कन्टेम्पोररी नेताहरूमा शेरबहादुर देउवाजीले धेरै त्यो मामलामा राम्रो मान्छु।
ए उहाँ चाहिँ पचाउनुहुन्छ?
त्यो पनि कारण एउटा छ। उहाँ त एकदम पचाउनुहुन्छ नि, उहाँले जे भनिदिँदा पनि उहाँले त्यसलाई प्रतिवाद गर्नुपर्छ भनेर छँदै छैन उहाँमा।
ए जीवनमा सबैभन्दा ठुलो सिकाइ चाहिँ केबाट भयो त हजुरको जीवनलाई जस्तो लाग्छ?
सिकाइ त आफ्नै जीवनबाटै हो जहिले पनि सिक्ने भनेको त। अरूले त अब अरूबाट सिक्ने भनेको त्यो एकदम क्षणिक हुन्छ क्या, आफ्नो अनुभूति भित्रैबाट आयो भने बल्ल त्यो पर्मानेन्ट जस्तो हुन्छ क्या। अरूबाट किताब पढ्यो एकछिनमा आफ्नो जस्तो लाग्छ, फेरि एकछिनमा त्यो जान्छ। अरूको लाइफबाट पनि सिक्यो त्यस्तो जान्छ, तर आफ्नो जुन अनुभूति हुन्छ नि त्यसबाट चाहिँ धेरै कुरा त्यो फिलिङ हुन्छ कि त्यसको चाहिँ।
हजुरले गर्नुभएको अघिल्लो वर्षको अथवा हजुरले गर्नुभएको आफ्नो जीवनकै भनौँ राजनीतिमा है सबैभन्दा ठुलो निर्णय के जस्तो लाग्छ?
यो बिचमा ठुलो निर्णय चाहिँ गरेको छैन मैले खासै। ठुलो निर्णय भनेको यो बिचमा भनेको अलिकति एकदम अझ बढी डिट्याच्ड हुँदैछु क्या वर्ल्डबाट, त्यो चाहिँ हो।
ओके, अब म एउटा शब्द सोध्छु, हजुरले नि एक दुईवटा दुई तिनवटा शब्द भन्नु है त, एउटा दुईवटा तिनवटा जति भन्नुहुन्छ।
एउटा शब्द मात्रै।
शक्ति,
शक्ति भने भ्रम हो,
भ्रम, शान्ति,
ब्रह्माण्डसँग एकाकार,
डर,
अज्ञानता,
खुसी,
प्रकृतिसँग सान्निध्यता।
प्रेरणा,
प्रेरणा त मेरो लागि आम जनता हो खासमा, राजनीतिक रूपमा।
गुरु,
गुरु त मेरो लागि सद्गुरु ओशो, स्वामी आनन्दहरू हुन्।
लक्ष्य,
लक्ष्य अब खासै अब व्यक्तिगत रूपमा चाहिँ सकेसम्म एकाकार हुने अस्तित्वसँग, अब नाट्य लक्ष्य भनौँ न त्यसलाई। नाट्य लक्ष्य भनेको चाहिँ के हुन्छ भन्दाखेरि सकेसम्म अधिकतम जनताको लागि राम्रो काम गरिदिने।
आत्मा,
आत्मा भनेको अब यस्तो इनर्जी सेन्टर जस्तो मलाई लाग्छ।
आत्मा, विश्वास,
विश्वास के हो र? विश्वास अब मानिदिने हो खासै, मलाई केही लाग्दैन जस्तो लाग्छ।
परिवर्तन,
सत्य, एकमात्र सत्य परिवर्तन।
यात्रा।
कस्तो गाह्रो गाह्रो प्रश्न आयो,
कहाँ गाह्रो छ?
पिएचडी गर्दा पनि नआएको प्रश्नहरू छ त। यात्रा भनेको अब निरन्तर चलिराख्ने प्रक्रिया हो हाम्रो लागि त।
मित्रता,
मित्रता भनेको दुई आत्माहरूको ऊर्जा मिलेको भनौँ न, सेम भाइब्रेसन हो क्या खासमा।
समय,
समय अहिले बडो कन्फ्युज छु म खासमा, बुझ्नुभएन। अब यो के छ भन्दाखेरि क्वान्टम मेकानिक्स जति जति पढ्दै गयो त्यति त्यति अलिक गाह्रो बन्दै गएको छ यस विषयमा।
अहिले चाहिँ समय छ कि छैन जस्तो लाग्छ क्या, किनभने युनिभर्समा सबै कुरा साइमल्टेनियस छ अरे क्या, होइन? हामी चाहिँ त्यो डाइमेन्सन मात्रै फेरिरहेको छौँ क्या, त्यसैले समय भनेको हो। तर समय छैन कि जस्तो पनि लाग्छ कि, अलरेडी सबै कुरा एक्जिस्टिङ छ कि, त्यो हामीले पाना पल्टाएको मात्रै हो क्या।
सफलता?
सफलता भनेको आफूले एक्सपेक्ट गरेको कुरा पाउनु मान्छेको लागि, अब जसको लागि।
प्रेम?
प्रेम त्यही हो, दुई ऊर्जाहरू सेम फ्रिक्वेन्सीमा भाइब्रेट हुनु कि मेरो लागि चाहिँ।
सेक्स?
सेक्स भनेको अब यस्तो एउटा त इभोल्युसनरी एङ्गलबाट म जहिले पनि हेर्छु होइन, त्यो भनेको त्यो चाहिँ एकदम प्राकृतिक कुरा हो जस्तो लाग्छ।
परिवार?
त्यसमा चाहिँ अब प्राकृतिक प्लस सामाजिक कुरा।
ओके। ओशो तपोवन?
ओशो तपोवन भनेको एउटा अब ऊर्जाको केन्द्र भन्दा पनि भयो। मेरो लागि त धेरै कुरा हो खासमा, तर यहाँ त मेरो अब गुरु बस्ने ठाउँ भएको हुनाले मेरो लागि त स्वर्गै भयो, उहाँको चरण यहाँ रहने भएको हुनाले।
स्वामी आनन्द अरुणज्यू?
उहाँ मेरो गुरु हुनुहुन्छ, मैले उहाँलाई दैहिक गुरु भन्दा पनि भयो होइन, र मैले उहाँको चरणमा आफूलाई समर्पण गरेको छु। र यो विषयमा खासमा मसँग अहिले छ कि छैन,
सुनाउनु न, कविता हो नि।
म तपाईँले ठ्याक्कै यो कोट्याउनु भयो होइन। लास्ट टाइम चाहिँ अन्तिम स्वामीजीको जन्मदिनमा मैले श्री मैत्रेय गीता भनौँ न वा सन्देशाञ्जली जुन खण्डकाव्य लेख्दैछु, पुरा लेखेको छैन, त्यसबाट केही अंश सुनाएको थिएँ।
स्वामीजीको जन्मदिनमा।
त्यसमै एउटा कविता पनि आउँछ। आज मैले तपाईँले भन्दाखेरि त्यहाँ खोजेको थिएँ होइन, त्यो पुरा त थिएन। त्यसमा चाहिँ के छ भन्दाखेरि त्यसमा एउटा ठ्याक्कै तपाईँले अहिले जुन भन्नुभयो नि त्यसको बारेमा आउँछ।
ए।
त्यो के आउँछ भन्दाखेरि अब पुरा सृष्टिमा के हुन्छ भन्दा निराकार गुरु पनि हुनुहुन्छ, ब्रह्माण्ड पुरै होइन, र साकार गुरु पनि। जस्तै स्वामीजीले मान्न भन्ने मतलब अब साकार गुरु दैहिक रूपमा म कहाँ उपस्थित हुनुहुन्छ होइन, र त्यसको अर्थ छ। त्यही भएर यहाँ लेखेको छु कि मैले चाहिँ गुरु त अब तपाईँले भनौँ न एउटा ऊर्जा मात्रै महसुस गरेर पनि मान्न सक्नुहुन्छ खासमा। तर त्यसकै ठ्याक्कै कस्तो मिल्यो कि संयोग तपाईँले सोधेपछि यसमा म पढ्छु। यो चाहिँ हाम्रो छन्दमै लेखिएको छ, अनुष्टुप छन्दमा लेखिएको छ।
सुन्न चाहिँ मजा छन्दमै आउँछ।
अब मलाई चाहिँ अब गाएर चाहिँ पढ्न आउँदैन, म त्यतिकै पढिदिन्छु।
ठिक छ।
ज्ञान प्रकाश देखायो तिम नै साकार जीवन, चक्षु ईश्वर देख्दैन स्पर्श हुँदैन त्यो तन, अङ्गालोमा नि बेरिन तिम नै साकार जीवन। यो भनेको भगवान्लाई त म आँखाले देख्न सक्दिनँ, यो आँखाले होइन, चर्म आँखाले देख्दैन, न त म छुन नै सक्छु, स्पर्शै गर्न सक्छु, न त अङ्गालो नै हाल्न सक्छु कि।
हो नि।
त्योभन्दा त हजुर गुरु जुन साकार रूपमा उपस्थित हुनुहुन्छ त्यो मेरो लागि धेरै राम्रो भनेर मैले भनेको छु। जसलाई म चाहिँ होइन आँखाले पनि देख्न सक्छु, छुन पनि सक्छु, उहाँको पादुकाले छुन पनि सक्छु, उहाँलाई अँगालोमा पनि बेर्न सक्छु। त्यही भएर तिमी नै साकार जीवन, तपाईँ नै मेरो साकार जीवन हुनुहुन्छ भनेर मैले गुरुजीलाई भनेको छु होइन। रोएका नयन पुछ्दैन, हल्का गर्दैन यो मन, ढाडस पनि छोडिन्न तिमी नै साकार जीवन। अब ईश्वरले त मेरो आँखा आएर पुछिदिनुहुन्न होइन, मन पनि हल्का गर्नुहुन्न, ढाडस पनि दिनुहुन्न, तर तपाईँ यो सबै कुरा गरिदिनुहुन्छ अरे के गुरुजीले भनेको। त्यही भएर तपाईँ नै मेरो लागि साकार जीवन हुनुहुन्छ। नाम पुकार गर्दैन, समाउँदैन निर्गुण, हृदय हर्ष भेटिन्न तिमी नै साकार जीवन। उहाँले मलाई, ईश्वरले मेरो नाम पनि त बोलाएर बोलाउनुहुन्न होइन, समाउँदैन निर्गुण, निर्गुण भएको हुनाले चाहिँ कुनै गुण विशेषमा पनि समाउन सकिँदैन उहाँलाई, तर तपाईँ चाहिँ त्यो सबै कुरा गर्नुहुन्छ होइन। रोएको बेला रुनुहुन्छ, हर्षित भएको बेला हाँस्नुहुन्छ होइन। त्यही भएर साकार जीवन भनेको मेरो लागि तपाईँ नै हुनुहुन्छ भनेर गुरुजीलाई भनेको छु। सद्गुरु ठाम भेट्दैन, धन्य हुँदैन जो जन, यस अपार लेखिन्न तिमी नै साकार जीवन।
जीवन सार बुझ्दैन, बुद्ध सक्दैन जन्मन, आशिष जब पाइन्न, तिम्नै साकार जीवन। चित्त चञ्चल रुक्दैन, सत्य मान्दैन यो मन, तिमी भएर भट्किन्न, तिमी नै साकार जीवन। अनित संसार रोकिन्न, नित्य रहन्न यौवन, ज्ञान प्रकाश देखायो, तिमी नै साकार जीवन। अब यो मैले मूलत यो यसको प्रेरणा पनि छ खासमा। यसको प्रेरणा भनेको तपाईँको सहजो भएको भजन छ एउटा, हैन, राम तजोबे गुरु ना बिसारो, हैन। उहाँले चाहिँ सहजो भाइले के चाहिँ भगवान्भन्दा पनि माथि चाहिँ गुरुलाई राख्नुहुन्छ, बरु हरिलाई म त्याग दिउँला तर गुरुलाई त्याग्न सक्दिनँ भन्नुभएको थियो नि। त्यतैबाट यो अलिकति प्रेरित भएको जस्तो मलाई लाग्छ कि बरु भगवान्लाई त म छुन पनि सक्दिनँ, उहाँ आँसु पनि पुछ्न आउनुहुन्न, होइन, तर मेरो गुरु त मेरो आँसु पनि पुछिदिनुहुन्छ, छुनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, अँगालोमा बेर्नुहुन्छ, त्यही भएर मेरो लागि ईश्वरभन्दा पनि ठुलो गुरु हुनुहुन्छ भनेर यो यसमा चाहिँ लेखिएको छ भनेर। धन्यवाद है, यो चाहिँ मौका जुराइदिनु भएकोमा।
हजुरलाई धन्यवाद नि, हामीले सुन्न पायौँ।
हस्।
अब मेरो अन्तिममा ओशोको बारेमा सोध्नु थियो हजुरलाई। ओशो
मैले पटक पटक भनेको छु, मेरो जति पनि बोध छ, जीवन दर्शन छ, मैले संसारलाई हेर्ने दृष्टिकोण छ, त्यो भनेको ओशोबाटै आएको हो। भले मैले चाहिँ उहाँलाई भेटिनँ भौतिक रूपमा, तर त्यो जीवन दर्शन समग्रता चाहिँ उहाँबाटै आउने हो, अहिले पनि आएको हो। र मैले यो जगतलाई जसरी हेर्छु, जसरी महसुस गर्छु, जसरी बोध गर्छु, त्यो उहाँकै कृपाबाट भइराखेको जस्तो मलाई लाग्छ। यसको अलावा उहाँको लागि मेरो कुनै शब्द चाहिँ छैन खासमा गुरुजीको लागि।
अबको राजनीति वृत्तमा एकदम फ्रस्ट्रेट भइरहेको जनताहरूको बिचमा हजुरहरू जस्तो व्यक्तिहरू आउनुभयो, जसले एउटा आशाको दियो बालेको छ, आशाको बीजारोपण गरेको छ। हामी तपाईँहरू जस्ता, विशेष गरेर हजुर पनि होइन, एकदम हजुरलाई नै भन्छु, एकदम ठुलो हामीले अपेक्षा आशा राखेका छौँ। हुन त आशा राख्नु भनेको निराशालाई निम्ताउनु पनि हो र आशा र निराशा एकअर्काको पर्यायवाचक शब्द पनि हो र सँगसँगै हुँदाहुँदै पनि तपाईँहरू जस्ता व्यक्तिहरूबाट हामीले आशा राख्न पाउने कि नपाउने, हामीहरू जस्ता, म जस्ता धेरै व्यक्तिहरूको लागि के हुन्छ त?
अब यस्तो छ, यसमा आध्यात्मिक दृष्टिकोणबाट हेर्नुभयो भने धेरै चिन्ता गर्नुपर्ने विषय होइन, अनि यसलाई सहजताका साथ लिनुपर्दछ। यो प्रक्रिया हो, यो प्रक्रिया अनवरत चलिराखेको प्रक्रिया हो, यसमा चाहिँ कसैले पनि आत्तिनुपर्ने कुरा होइन, होइन। तर एउटा रङ्गमञ्च जुन सजाइएको छ त्यो भित्रबाट हेर्नुभयो भने के हुन्छ भन्दाखेरि पक्कै पनि आशा गर्नुपर्छ, होइन। सही पात्रहरू आइदियो भने झन् राम्रो हुन्छ, होइन। र पात्रहरूमा आध्यात्मिकता केही हदसम्म चाहिन्छ, फेरि धेरै भयो भने पनि गाह्रो छ। म किन भन्छु भन्दाखेरि धेरै डिट्याच्ड भयो भने फेरि पनि गाह्रो छ अलिकति। त्यो भएर आध्यात्मिकता चाहिन्छ जसले चाहिँ समग्र कुरा किन हुँदैछ भन्ने कुरा बुझ्न सकोस्, त्यो बिग सिन उसलाई क्लियर होस्, ताकि उसमा चाहिँ अनावश्यक लोभ मोहहरू हुन्छ नि त्यो नजागृत होस्, होइन, त्यो कुरा बुझ्न सकुन् कमसेकम। त्यति भएपछि चाहिँ उसले चाहिँ त्यो पात्रले चाहिँ राजनीतिमा राम्रै गर्छ जस्तो मलाई लाग्छ। र आशा पक्कै पनि गर्न सकिन्छ। नयाँ पिँढीहरू पनि आउँदैछन्, आएका छन्, आशा गर्दै अगाडि बढ्ने हो।
जस्तो हजुर चाहिँ एउटा ज्ञानको भण्डार हुनुहुन्छ, बौद्धिकताको खानी हुनुहुन्छ र जब ज्ञान र बौद्धिकता मिसिन्छ एउटै नदीमा, त्यसको परिणाम पनि बृहत विशाल हुन्छ। त्यस्तो व्यक्ति आध्यात्मिक पनि हुनुहुन्छ र राजनीतिमा पनि हुनुहुन्छ। यो सबै फ्युजन भएको एक व्यक्तिबाट जनताले आशा गर्न सक्छन्?
जनताले आशा पक्कै पनि गर्न सक्छन्, तर कस्तो छ भन्दाखेरि आशा चाहिँ एउटाबाट गर्ने, अगाडि चाहिँ अर्कोले बढाउने गरिदिन्छ कि त्यसपछि गडबड हुन्छ, होइन।
ए।
अब हामी कहाँ त लोकतान्त्रिक व्यवस्था छ भनेपछि जसबाट तपाईँले आशा गर्नु त्यसैले पो अगाडि बढाउने हो त। अगाडि बढाउने बेलामा अरूले अगाडि बढाइदिने अनि आशा चाहिँ अरूबाट गर्ने भनेपछि त त्यो डेलिभर गर्न सक्दैन। जस्तै अब राजनीतिमै छिरिसक्नु भएपछि त हाम्रै पार्टीको उदाहरण लिनुभयो भने अब हामीले 6वटा सिट पाएका छौँ, 275वटा सिटमा 6वटा सिट छ, अनि सिट धेरै चाहिँ अरूको हुने, अनि आशा चाहिँ मबाट गरेर त भएन नि, त्यो चाहिँ कन्ट्रारी कुरा चाहिँ देखिन्छ। त्यही भएर
तर जसलाई विश्वास गरेर यति वर्षदेखि उहाँहरूले मत दिइराख्नु भएको थियो, जसलाई उठाइराख्नु भएको थियो, त्यो व्यक्तिबाट सिफ्ट भएर त हजुरलाई जिताउनु भयो नि त, हजुरप्रति नै आशा राखेर हजुरलाई नै अगाडि सार्नु भयो नि त उहाँहरूले त।
सङ्ख्या म्याटर गर्छ। डेमोक्रेसीमा खालि एउटा विशेष व्यक्ति जितेर मात्रै हुँदैन, यो मेरिटोक्रेसी होइन। अहिले चाहिँ हाम्रो सद्गुरुले परिकल्पना त मेरिटोक्रेसी गर्नुभएको थियो, जो सबभन्दा बढी योग्य हुन्छ उसले चलाउन सक्नु पाउनुपर्छ भनेर थियो। वा फिलोसफर किङको अवधारणा पनि पहिला आएको थियो, त्यो हो। तर अहिले चाहिँ एक हिसाबले यसलाई भिडतन्त्र पनि भन्न सकिन्छ, सङ्ख्याले म्याटर गर्छ। त्यो कस्तो क्वालिटीको मान्छे जितेको छ, स्मगलर जितेको छ कि क्रिमिनल जितेको छ, त्यसले म्याटर गर्दैन। जितेपछि कति सङ्ख्या जितेको हो त्यसले अर्थ राख्ने भएको हुनाले अहिले चाहिँ फरक पर्छ र सङ्ख्या बढी भयो भने बल्ल उसले के गर्ने हो त्यो डेमोक्रेसीमा।
ओके, यो राजनैतिक कुराहरू हजुरले भनिराख्नुहुन्छ अरू मिडियाहरूमा पनि, त्यसकारण मैले नगरौँ नै भन्ने सोचेको थिएँ, त्यसकारण धेरै म गर्न चाहदिनँ। र हामीहरू आध्यात्मिक नेपालको कल्पना गर्छौँ, तर आध्यात्मिकता पनि आफू सेल्फ जाग्ने त छँदैछ, त्यो सँगै आफू जाग्ने, आफ्नो जागरण सँगसँगै कहीँ न कहीँ गएर सत्तासँग जोडिएको छ र केन्द्रसँग जोडिएको छ। त्यहाँबाट जति अध्यात्मलाई हुनुपर्ने अथवा आध्यात्मिक क्षेत्र अथवा जति पनि हुनुपर्ने चिजहरू हो, अलिकति कम भएको कि जस्तो कहिलेकाहीँ फिल हुन्छ। हुन त आफ्नो रूपान्तरणको लागि आफ्नो यात्रा आफै तय गर्ने हो, तर एउटा मासमा जुन आध्यात्मिक नेपाल, हरेक व्यक्ति आध्यात्मिकतामा जियोस् भन्ने जुन अध्यात्म छिरोस् भन्ने जुन कल्पना छ, त्यसको लागि चाहिँ अलिक कमी भएको है जस्तो लाग्छ।
यसमा दुई तिनवटा कुरा छ। अहिले राज्य सत्ता सञ्चालन गर्ने जुन व्यक्तिहरू छन् त्यसमा आध्यात्मिक चेत कम छ, यो स्वाभाविक रूपमा मान्नुपर्छ। किन कम छ भन्दाखेरि तपाईँको म त्यसको पनि कारण भन्छु। अब राजनीतिमा जस्तो तरिकाले विजय हासिल गरिन्छ त्यो चाहिँ कतै न कतै मोरल कम्पासमा उत्रिँदैन धेरै कुरा चाहिँ। र त्यही भएर त्यो जो मान्छे त्यहाँ पुगेका छन् उनीहरूले आध्यात्मिकताले कतै न कतै विरोधाभासका रूपमा लिन्छ, मेरो दुश्मन हो, किनभने यो आध्यात्मिकता भनेपछि त यहाँ त मोरालिटी हुनु पर्यो हैन, लोभ लालच हुनु भएन, आफ्नो लागि सम्पत्ति ग्रहण गर्नु भएन हैन। त्यो भएको हुनाले त्यसलाई चाहिँ त्यो विरोधाभासको रूपमा लिन्छ, यो चाहिँ मेरो कुरा होइन र योभन्दा झन् टाढा जान्छ हैन। र त्यही भएर त्यहाँ पुगेका मान्छेहरूले आध्यात्मिकताभन्दा टाढा पनि हुन्छन् र उनीहरूले त्यही भएर आध्यात्मिकतालाई प्रमोट पनि गर्न चाहँदैनन्। र जसले गर्दाखेरि नेपाल चाहिँ यति सुन्दर तपोभूमि देवभूमि हुँदा पनि आध्यात्मिकता चाहिँ यहाँ विकास हुन सकेको छैन, जबकि यसको ठुलो प्रबल सम्भावना छ। म त भन्छु पुरा नेपाललाई नै एउटा आध्यात्मिक देश घोषणा गरेर हरेक डाँडा डाँडामा यहाँ यस्तो मनोरम छ पुरै नेपाल होइन, पुरै नेपाल तीर्थस्थल हो, हेर्नुहोस् कतै केही गरिराख्नै पर्दैन। हरेक डाँडा डाँडामा एउटा ध्यान केन्द्र मात्रै भइदिएपछि यहाँ सबै विश्वभरिकै मान्छेहरू ध्यान गर्नलाई नै नेपाल आउने, किन यहाँ त त्यो बेलामा पनि हरेक डाँडामा ऋषिहरू बस्थे कि खासमा।
हो नि, हो नि।
यहाँ हरेक रुख बिरुवा पात यहाँसम्म कि त्यो अहिले जुन किराहरू बजिराखे सबैमा आध्यात्मिकता छ हेर्नुहोस्। अनि त्यति मात्रै गर्न सकेको भएर त्यसको लागि सहज वातावरण बनाइदिने, जस्तै त्यो खालको भिजा सहज तरिकाले लिएर आउन सक्ने, यहाँ बस्न सक्ने, दीर्घकालीन रूपमा बस्न सक्ने वातावरण बनाइदियो भने त्यसले मात्रै पनि देशको आर्थिक उन्नति हुन सक्थ्यो होइन। र अरू त छँदै थिए, अरू आफ्नो विकास त छँदै थिए, त्यो गर्न सकिराखेको छैन। हामी चाहिँ कस्तो छौँ भन्दाखेरि अहिले यहाँ तपोवनमै कोही साधना गर्न आउन थाल्नुभयो वा अन्य ठाउँमै आउन खोज्नुभयो भने लामो दीर्घकालीन भिजा दिँदैन, त्यहाँ एकदम गाह्रो गर्छ यिनीहरूले चाहिँ। जबकि हामी त खुसीका साथ भनौँ न, अरू देशले पिआर दिए जस्तै हामीले पनि पिआरको व्यवस्था गर्न सक्नु पर्थ्यो। ल हामी अलिकति प्यारानोइड छौँ होइन, कि ल नजिकैका छिमेकी देशबाट आएर यहाँ बस्दिने हो कि भनेर। ल ठिक छ, युरोपियनहरूलाई दिउँ, अमेरिकालाई भिजा दिउँ, पिआर त्यहाँको लागि दिउँ र त्यहाँ पनि एउटा मापदण्ड राखिदिउँ कि यति फन्ड भएपछि वा यति आर्थिक हैसियत भएपछि मात्रै पिआर लिन पाउने त्यो व्यवस्था गरिदिउँ। तर गरिदिएपछि भनौँ न अमेरिका र युरोपबाट मान्छेहरू त्यहाँ रिटायर्ड भइसकेपछि ध्यान गर्नको लागि यहाँ आउने, डाँडा काँडामा बस्ने र त्यो बसेपछि यहाँको शैक्षिक वातावरण पनि राम्रो हुने, उनीहरूको स्किल्स पनि ट्रान्सफर हुने, उनीहरूले ध्यान पनि गर्ने, आर्थिक रूपमा पनि लाभ देशले पाउने भएपछि त्यो देशकै लागि पनि एउटा राम्रो हुने थियो। हेर्नुहोस्, तर हामी त कस्तो गर्छौँ भन्दाखेरि कोही विदेशी आयो भने उसलाई सकेसम्म यस्तो वातावरण बनाइदिएका छौँ कि यहाँ नआओस्, तुरुन्तै घर फर्क, किन बस्नु पर्यो 3 महिना 4 महिनाभन्दा बढी, 6 महिनाभन्दा बढी किन बस्नु पर्यो, त्यस्तो वातावरण बनाइदिएका छौँ। यहाँसम्म कि अब नजिकैको भारतीय पर्यटकहरू आउँदाखेरि पनि उनीहरूले हालसम्म पनि कसरी पैसा ल्याउने कुनै व्यवस्था थिएन, कसरी खर्च गर्ने, अब त्यो यही देशमा आएर खर्च गर्ने हो तर पैसा कसरी ल्याउने व्यवस्था थिएन, गाह्रो भइराखेको थियो, कार्ड चल्दैन थियो उनीहरूको, होइन? भनेपछि त्यस्तो व्यवस्थामा हामीले परिवर्तन गर्दै सहज वातावरण बनाउन सक्नुपर्दछ। यसलाई चाहिँ आध्यात्मिक र पर्यटकीय दृष्टिकोणले चाहिँ महत्त्वपूर्ण देश भएको हुनाले त्यहीलाई टेकेर नै हामी अगाडि बढ्ने हो। अब हामीसँग अब अहिले तत्कालै त परमाणु बम बनाएर बेच्ने होइन, यहाँ त जे छ सम्भावना त्यसमाथि नै विकास गर्ने हो, त्यतातिर ध्यान दिनुपर्छ।
हजुरले पनि यसमा पहल गर्नुहोला।
हामीले त यो कुरा त मैले संसदमै पनि उठाएको छु, होइन, उठाएको छु। अरू पनि मान्यज्यूहरू एक दुईजना हुनुहुन्छ, उहाँहरूले पनि उठाउनुहुन्छ, तर बहुसङ्ख्यक मान्यज्यूहरू अलिकति आध्यात्मिक क्षेत्रभन्दा अलिकति टाढा हुनुहुन्छ भनेर अलिकति यसमा चाहिँ अप्ठ्यारो चाहिँ पर्ने अवस्था चाहिँ आइरहेछ। तर तपाईँहरूले एकदम धेरै राम्रो पहल गर्दै हुनुहुन्छ, सबैलाई कर्मचारी वर्गलाई पनि जोड्ने, होइन, सचिवज्यूहरूलाई जोड्ने काम जुन गर्दै हुनुहुन्छ, राजनीतिक कर्मीहरूलाई जोड्ने काम गर्दै हुनुहुन्छ, त्यो एकदम ठुलो ठुलो स्टेप हो एउटा चाहिँ। यसले आध्यात्मिक चेतनाको विकास भएर उहाँहरू पनि आध्यात्मिक रूपमा जागृत भएर यतातिर लाग्नुहुन्छ भन्ने मैले आशा गरेको छु।
हस्, धेरै धन्यवाद।
धन्यवाद, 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 धन्यवाद,
एकदमै रमाइलो भयो, मलाई एकदम आनन्द खुसी सबै कुरा भयो, रमाइलो लाग्यो तपाईँसँग सत्सङ्ग गर्दा।
धन्यवाद, धन्यवाद, हस्,
नर्मल अरू बेलामा कुराकानी त भइ नै रहन्थ्यो, तर यसरी क्यामेराको अगाडि बसेर यसरी कुराकानी गर्न झन्नै छुट्टै मजा आउँदो रहेछ।
धन्यवाद, हस्, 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 हस्।
Thank you so much.